दिइन्छ, जुन वार्षिक रूपमा दिइन्छ 700 र 900। हामीले यसको बारेमा ध्वस्त पारिसकेका छौँ शैक्षिक भत्ता। त्यसै गरी चाहिँ सन्ततिवृत्ति, होइन, सन्ततिवृत्ति। त्यसै गरी वृत्ति सिफारिस समितिका बारेमा पनि प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने समिति, प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने समिति, वृत्ति सिफारिस समिति भनेर पढिसकेको छ। सन्ततिवृत्ति दिने होइन। त्यसै गरी अब औषधि उपचार खर्च, बिरामी बिदाको रकम, बिरामी बिदाको रकम, बिरामी बिदाको रकम हो। जिन्दगानीमा अर्को कुराकानी के छ त? बिरामी बिदाको रकम, औषध उपचार, औषधोपचार, औषधोपचार खर्च, औषधि उपचार खर्च भनेको हो जिन्दगानीमा बिमा, बिमा यो सबै अब त्यहाँबाट सिफारिस भएपछि पाइने हो। त्यसो भएदेखि यति खर्च यस्तो सेवा सुविधा प्रदान गर्ने कार्यालय कुन हो? फेरि सञ्चय कोष, अब बिमाको चाहिँ बिमा नाला कोष होइन, तिनीहरूले दिन्छ सेवा सुविधा, र त्यहाँ सिफारिस चाहिँ हुनुपर्छ। यस्तो यस्तो सेवा सुविधा दिने कार्यालय कुन हो भन्यो भने राष्ट्रिय किताबखाना शिक्षक भनेर हामीले भन्न पर्ने है। ओके छ, 900 र 700 हो। र यसलाई चाहिँ के भनिन्छ राष्ट्रिय किताबखाना शिक्षकलाई भन्दा शिक्षकहरूको अभिलेख केन्द्र। अब क्वेसन आउँछ हामीलाई, शिक्षकहरूको अभिलेख केन्द्र भनेको कुन कार्यालयलाई चिनिन्छ? राष्ट्रिय किताबखाना शिक्षकलाई चिनिन्छ। शिक्षकहरूको अभिलेख केन्द्र भनेर कुन कार्यालयलाई चिनिन्छ? शिक्षकहरूको अभिलेख केन्द्र भनेर कुन कार्यालयलाई चिनिन्छ भनेर क्वेसन आयो भने हामीले जिन्दगानीमा शिक्षकहरूको अभिलेख केन्द्र भनेको राष्ट्रिय किताबखाना शिक्षक हो। शिक्षकको तलबी प्रतिवेदन पारित कसले गराउँछ भनेर क्वेसन सोध्यो भने शिक्षकको तलबी प्रतिवेदन के भन्छ यो केटो? तलबी प्रतिवेदन भनेको कुन शिक्षकको तलब कति हुन्छ, कति ग्रेड हुन्छ भनेर कुरो बुझ्नु नि। एकदम हो। अब शिक्षकको ग्रेड कति हुन्छ भनेर त्यसलाई चाहिँ तलबी प्रतिवेदन भन्छ। शिक्षकको तलबी प्रतिवेदन, प्रतिवेदन यो भनेको के हो? तलबी प्रतिवेदन भनेको कुन शिक्षकले कति ग्रेड हुने हो, कति तलब खाने हो भनेर तलबी प्रतिवेदन भन्छ त्यसलाई। तलबी प्रतिवेदन, शिक्षकहरूको चाहिँ तलबी प्रतिवेदन पारित गर्ने अड्डा कुन हो भनेर क्वेसन सोध्यो भने यही हो भनेर भन्नुपर्छ। त्यसै गरी स्थायी शिक्षकको सम्पत्तिको अभिलेख राख्ने काम कसले गर्छ भनेर सोध्यो भने स्थायी शिक्षकको सम्पत्तिको अभिलेख राख्ने काम, स्थायी शिक्षकको सम्पत्तिको अभिलेख, सम्पत्तिको अभिलेख राख्ने काम कसले गर्दछ भनेर क्वेसन सोध्यो भने त्यति बेला हामीले यसैलाई भन्ने निवृत्त भरण उपादान। अब कसैको इच्छा आएको व्यक्ति परिवर्तन गर्नु पर्यो भने पनि निवृत्त भरण भनेको पेन्सन हो। यस, कस्तो बुझेको साथीहरूले, कस्तो मिठो चाहिँ बुझेको होइन, ठ्याक्कै बुझिहाल्नुभयो। यो कसले गर्ने रहेछ? 6 महिना अगाडि यो मान्छे अवकाश हुँदैछन् है भनेर लिस्ट पनि निकाल्छ। उमेरको कारणबाट अनिवार्य अवकाश, निवृत्त भरण है, के भन्छ साथीहरू? निवृत्त भरण, निवृत्ति भरण होइन के लेखेको छु मैले? निवृत्त भरण, निवृत्ति भरण होइन, निवृत्त भरण दिने है। निवृत्त भएपछि भरण, पेट भर्ने भने हो निवृत्त भरण। अब स्थायी शिक्षकको सम्पत्तिको अभिलेख राख्ने, उमेरका कारणबाट अनिवार्य अवकाश हुनेलाई 6 महिना अगाडि नै सूची प्रकाशन गर्ने, उमेरका कारण अनिवार्य अवकाश 60 वर्षमा अनिवार्य अवकाश हुन्छ शिक्षक, उमेरका कारण भनेको 60 वर्षमा, उमेरका कारण अनिवार्य अवकाश हुनेको सूची, अनिवार्य अवकाश, अनिवार्य अवकाश, अवकाश भनेको जाहेर रिटायर हुने, अवकाश हुनेलाई 6 महिना अगाडि जानकारी गराउने, 6 महिना अगाडि जानकारी गराउने, अघि के गर्ने? जानकारी गराउने। यस्तो यस्तो काम गर्ने कार्यालय कुन हो भनेर सोध्ने हुन् त जवाफ आउने राष्ट्रिय किताबखाना शिक्षक, एसटिआरओ भनेर सम्झिनु पर्यो। कुराकानी ठिक छ? एसटिआरओ यो निवृत्त भरण सम्बन्धी, उपदान सम्बन्धी होइन, बिमा सम्बन्धी, औषधि उपचार सम्बन्धी, यो सबै पैसा कसले दिने? कसले दिँदो रहेछ साथीहरू? यसले। कसले? राष्ट्रिय किताबखाना शिक्षक, राष्ट्रिय किताबखाना शिक्षक भनेर सम्झिनुहोस्। यो बिमाको कुरा के हो सर भन्नुहोस्, अहिले बिमा चाहिँ 400 दिन्छ एसटिआरओ। अब तर पहिला हाम्रो शिक्षा नियमावलीमा चाहिँ 200 मात्रै लेखाएको छ। शिक्षकको मासिक तलबबाट 200 रुपियाँ कट्टा गर्ने है। School teacher record office STRO भनेको। एसटुआरओ भनेको क्या हो? एसटिआरओ भनेको स्कुलको टिचरको रेकर्ड अफिस भनेको होइन। पहिला पहिला विद्यालय शिक्षक किताबखाना भन्थ्यो, पहिला पहिला विद्यालय शिक्षक किताबखाना भन्थ्यो, अहिले नाम परिवर्तन भएर के भयो? राष्ट्रिय किताबखाना शिक्षक भयो। यति बुझ्ने ल। अब तपाईँलाई क्वेसन कसरी आउने त भन्दाखेरि यसरी आउने, यो नाम यो काम कसले गर्ने भनेर सोध्छ। शिक्षकहरूको अभिलेख कसले राख्ने? राष्ट्रिय किताबखाना शिक्षकले राख्ने। शिक्षकहरूको तलबी प्रतिवेदन कसले राख्ने? राष्ट्रिय किताबखाना शिक्षकले राख्ने। शिक्षकको सम्पत्ति अभिलेख, सम्पत्तिको विवरण, शिक्षकको सम्पत्तिको विवरण कसले अभिलेख राख्ने? सम्पत्तिको विवरण, स्थायी शिक्षकको सम्पत्तिको अभिलेख कहाँ रहन्छ? राष्ट्रिय किताबखाना शिक्षकमा बुझाउनुपर्छ 60 दिनभित्र। हामी शैक्षिक सत्र समाप्त भएको 60 दिनभित्र होइन, 60 दिनभित्र के हुनुपर्छ? सम्पत्ति लगेर बुझाउनुपर्छ, सम्पत्ति यो हो भनेर है। ओके, ल केही छैन कुराकानी। यो राष्ट्रिय किताबखानाको काम भनेको मैले। अब तपाईँलाई बिमा सम्बन्धी व्यवस्था म जानकारी गराउँछु, नरिसाउनु ल, कृपया नरिसाउनु ल। बिमा सम्बन्धी व्यवस्था, बिमा सम्बन्धी व्यवस्था, बिमा सम्बन्धी व्यवस्था साथीहरू है, नरिसाउनु ल, नरिसाउनुहोस् है। ल, बिमा सम्बन्धी व्यवस्था के छ त भन्दाखेरि अब अहिले हाल चाहिँ 73 सालबाट रु 400 शिक्षकको मासिक तलबबाट 400 रुपियाँ कट्टा गर्ने, शिक्षकको मासिक तलबबाट कति रुपियाँ कट्टा गर्ने? रु 400 कट्टा गर्ने। अब तर नियमावलीमा चाहिँ कति छ? 200 छ। नियमावली चाहिँ परिवर्तन नभएर 200 नै राखेको छ, तर नियमावलीमा कति रहेको छ? 200 रुपियाँ कट्टा गर्ने भनेर लेखेको छ। 200 कट्टा भनेर लेखिएको छ, भनेर लेखिएको। यो क्वेसन तपाईँलाई सोध्दैन, सोध्न मिल्दैन, किन भन्दा कार्यान्वयनमा एक थरी छ, नियमावलीमा अर्को थरी छ, त्यही भएर है। 400 रुपियाँ शिक्षकको मासिक तलबबाट 400 रुपियाँ कट्टा गर्ने, तर नियमावलीमा चाहिँ 200 रुपियाँ कट्टा गर्ने भनेको छ, र त्यति नै रुपियाँ सरकारले थपिदिने। सम्पत्ति विवरण वर्षेनी बुझाउने, यस वर्षै साल प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण राष्ट्रिय किताबखाना शिक्षकमा हुलाक मार्फत पठाए पनि हुन्छ वा आफै गएर खतरक्क झार्दै पनि हुन्छ, यो कुरा बुझ्ने। र नेपाल सरकारले त्यति नै रकम के गरिदिन्छ? थपिदिन्छ। र अब नियमावलीमा चाहिँ 1 लाख रुपियाँको जीवन बिमा भनेको छ, सावधिक जीवन बिमा भनेको छ। तर अब हाम्रो चाहिँ अब 2 लाखको हुन्छ, अहिले चाहिँ 2 लाखको छ, तर नियमावली अनुसारको चाहिँ म लेखिदिन्छु तपाईँलाई ल। सोध्यो भने नियमावली अनुसार सोध्ने हो, नसोध्यो भने यो क्वेसन सोध्दै सोध्दैन। नियमावली अनुसार चाहिँ शिक्षकको 1 लाख रुपियाँको जीवन बिमा भन्छ, 1 लाख रुपियाँको बिमा, 1 लाख रुपियाँको बिमा, 1 लाख रुपियाँको बिमा हुन्छ, 20 वर्ष बिमा भन्छ यसले। शिक्षकको मासिक तलबबाट 200 रुपियाँ काट्ने, नियमावली अनुसार 200 रुपियाँ सरकारले फेरि थपिदिने, त्यो कुराकानी हो होइन। अर्को कुराकानी चाहिँ के छ भन्दा कसैले ल अब 20 वर्ष पुगे पछाडि त उसले बिमाको रकम पुरै पाइहाल्छ, केही छैन। तर 20 वर्ष नपुगिकन कुनै शिक्षकले छोड्यो भने त्यस्तो बेला के हुन्छ? अब बिमा भनेकै बिचमा मृत्यु हुँदा पाउने हो नि, आपत पर्दाखेरि पाउने हो नि। कुनै शिक्षकको 20 वर्ष नपुगिकन मृत्यु भयो भने उसले 1 लाख रुपियाँ पाउँछ है। अब 400 को 200 भन्नुभएको छ, ऊ मैले भनिसकेँ तपाईँलाई। हाल चाहिँ 400 छ, हाल अहिले निजामती कर्मचारी शिक्षक कर्मचारी सबैको 400 काट्ने हो, तर नियमावलीमा चाहिँ 200 छ भनेर सम्झिनु पऱ्यो। अब यो परिवर्तन नभएर अब हाम्रो दिक्क होइन, यो परिवर्तन भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो पढ्नलाई होइन। अब यता पढ्ने कि उता पढ्ने कि हालको पढ्ने कि पहिलाको पढ्ने कि अलिक गडबडै छ यो कुरा। 1 लाख रुपियाँ जीवन बिमा, अब नियमावली अनुसार भन्छु म तपाईँलाई, पढ्न खोजे हामीले नियमावली हो, हालको व्यवस्था छुट्टै छ। 1 लाख रुपियाँको जीवन बिमा भन्नुहोस्। अब 20 वर्ष नपुगी कसैको मृत्यु भयो भने 1 लाख रुपियाँ दिन्छ, बिमा भनेकै त्यही हो। 20 वर्ष नपुगी वा अब त्यो बिचैमा कसैको मृत्यु भयो भने होइन, कसैको बिचैमा मृत्यु भयो भने, कुनै शिक्षकको मृत्यु भयो भने, कुनै शिक्षकको मृत्यु जहिलेसुकै मृत्यु भयो भने पनि, कुनै शिक्षकको मृत्यु भयो भने कति रुपियाँ दिने रहेछ? रु 1 लाख रुपियाँ दिने रहेछ मृत्यु भएमा है, मृत्यु भएमा 1 लाख रुपियाँ दिन्छ। अब सोभन्दा बढी रकम जम्मा भएको रहेछ भने त्यो सबै उसका ब्याजसहित दिन्छ, सकिहाल्यो। तर अब 20 वर्ष नपुगी कसैले छोड्यो भने, कसैले 20 वर्ष नपुगी छोड्यो भने, 20 वर्ष नपुगी के भएमा छोडेमा होइन, छोडेमा यस्तो बेला चाहिँ के हुन्छ त? कसैले 5 वर्ष जागिर खाएर छोड्छ, उसको त कट्टा भएर बसेको हुन्छ नि पैसा हो। त्यस्तो बेला चाहिँ 1 वर्षभन्दा कम अवधिको रकम कट्टा भएको भए, रकम कट्टा गरेको भए है, 1 वर्षभन्दा कम अवधिको रकम कट्टा गरेको भए रकम त कट्टा भएर बसेको हुन्छ नि, त्यस्तो बेला 10,000 रुपियाँ दिन्छ। 10,000 जागिर छोड्ने बेला 10,000 पाइयो। अब अहिले 20,000 छ होइन। अब अर्को चाहिँ तपाईँले 1 वर्षदेखि 5 वर्ष यति रकम कट्टा भएको भए, कट्टा गरेको भए 400 400 महिनावारी काट्नु पऱ्यो नि त। अब यस्तो बेला चाहिँ 25,000 रुपियाँ पाउनुहुन्छ, बिमा रकम भनेर 25,000 रुपियाँ पाउनुहुन्छ। अब अर्को कुराकानी के छ, 5 वर्षदेखि 10 वर्ष रकम कट्टा गरेको भए, यो भने के हो? महिनावारी मासिक तलबबाट मृत्यु भएन भने लास्टमा जागिर छोड्ने बेला लिने, यति सम्झनु, जागिर छोड्ने बेला लिने, सकिहाल्यो। मृत्यु भएन भने जागिर छोड्ने बेला लिने, जति आफ्नो चाहिँ रकम जम्मा भएको छ त्यति रकम लिने। 1 वर्षभन्दा कम अवधिको कट्टा गरेको छ भने 10,000 रुपियाँ लिने है। अब यसको डबल अहिले चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म रकम जम्मा गरेको छ भने यो काम शिक्षक किताबखानाले नै गर्छ, गर्दैन? त्यो काम गर्दैन, हामीले लगेर बुझाउनुपर्छ होइन। कहाँ बुझाउनुपर्छ ल भन्नु त? हाम्रो अङ्क नै हुन्छ नि, हाम्रो त्यसको अङ्क नै हुन्छ नि, कहाँ बुझाउनुपर्छ ल भन्नु त? कहाँ जम्मा हुन्छ यो रकम? जागिर छोड्दा चाहिँ एकमुष्ट पाइन्छ है। ल ल भन्नुहोस् है, लेखापाल साथीहरू पनि हुनुहुन्छ होला नि। 5 वर्षदेखि 10 वर्षसम्म रकम कट्टा गरेको भए यस्तो बेला थायी जागिरलाई मात्रै हो यो, अरूलाई होइन। त्यस्तो बेला 50,000 रुपियाँ पाइन्छ एकमुष्ट। 10 वर्षदेखि 15 वर्ष यति वर्षसम्म रकम कट्टा गरेको भए, यस्तो कट्टा गरेको भए त्यस्तो बेला कति रकम कट्टा हुन्छ त तपाईँको? 75 रुपियाँ पाउँछ। र 15 वर्षभन्दा माथि, 15 वर्षभन्दा माथि 20 वर्षसम्म कट्टा गरेको छ भने त्यस्तो बेला 1 लाख रुपियाँ पाइन्छ। कस्तो रकम कट्टा हो? बिमाको रकम कट्टा क्या है, कुरो बुझ्नु नि, बिमाको रकम कट्टा गरेर राखेको हुन्छ नि त्यस्तो। सञ्चय कोष भन्ने हुन्छ कि हुँदैन सर भन्नुहोस्? सञ्चय कोष भन्ने त हिजो 10% रकम जम्मा हुन्छ भन्नु भने नि त। बिमा भनेर तपाईँको महिनावारी तलबबाट 400 रुपियाँ कट्टा गर्दै राखेको हुन्छ, त्यो रकम नागरिक लगानी कोषमा लगेर जम्मा गर्नुपर्छ। कट्टा भने के हो? कट्टा भने काट्ने, तलबबाट 400 रुपियाँ खुटु खुटु काट्छ तपाईँको, यसै विद्यालयको हेडसरले काट्नुहुन्छ है। ल अब 20 वर्षसम्म रकम कट्टा गरेको भए, 20 वर्षसम्म रकम कट्टा गरेको भए, अब यस्तो 20 वर्षसम्म रकम कट्टा गरेको छ भने त्यस्तो बेला चाहिँ 1 लाख रुपियाँ पाइन्छ जागिर छोड्ने बेला पाउने। र अहिले यो सबैको डबल छ, तैपनि नियमावलीमा चाहिँ पुरानै छ, के गर्ने होइन। यो चाहिँ 20 वर्षभन्दा कम अवधि कट्टा गरेको छ भने 20 वर्ष कटेपछि त तपाईँको सामु ब्याज सबै पाइहालिन्छ होइन, त्यस्तो पाइन्छ। अहिले मासिक रूपमा 400 कटाउने व्यवस्था छ, तर नियमावलीमा चाहिँ हाम्रो परिवर्तन नभएर यही 10,000, 15, 25,000, 50,000, 75,000, 1 लाख, यहाँ 25-25 हजार बढ्दै गयो कि। यहाँ पहिला 10,000, त्यसपछि 25,000, 25को डबल 75,000, त्यसपछि 25 बढ्यो 75,000, 75,000 बढ्यो 1 लाख भनेर सम्झिन सकिहाल्यो। अब 16 वर्ष कटाएको भए कुनमा पऱ्यो सर भन्नुहुन्छ? 16 वर्ष भनेपछि यहाँ पऱ्यो, 15 वर्ष कटेपछि माथि पऱ्यो भनेर सम्झिनु पऱ्यो, 1 लाख रुपियाँ पायो। 16 वर्ष चाहिँ तलब हाम्रो काटेको छ 400 रुपियाँ भने नि 1 लाख रुपियाँ झप्प पाइयो। हाल चाहिँ कारण यसको डबल रुपियाँ छ अहिले, हाल चाहिँ के छ, यसको डबल छ भनेर साथीहरूले सम्झिनु। ओके छ, ठिक छ। अनिवार्य अवकाश। अब अगाडि जाउँ, यस्तो साना साना कुरामा नअल्झिनुहोस् साथीहरू जिन्दगानीमा। यति सम्झिनुहोस् कि बिमाको रकम 1 वर्षदेखि 5 वर्ष कट्टा गरेको छ भने कति रकम पाउँछ, 25,000 पाउँछ भन्ने सकियो।
5 वर्षदेखि 10 वर्ष कति? 50,000। यस्तो सानो कुरामा अल्झेर हुन्छ? महान लक्ष्य लिएर हिँडेको मान्छे हुँदैन, छोडिदिनुहोस्। अनिवार्य अवकाश। अब अनिवार्य अवकाश के भने यो अनिवार्य अवकाश भनेको अब म बस्छु बाबा बस्छु, काम गर्छु, म तन्नेरी छु भनेर पनि हुँदैन। सरकारले जा भने दिन जानुपर्छ। कुरो बुझ्नुभयो? यसलाई भन्छ अनिवार्य अवकाश। कस्तो बेला अनिवार्य अवकाश हुन्छ? उमेर 60 वर्ष पुरा भएपछि, 60 वर्ष पुरा भए पछाडि भोलिपल्टसम्म पनि बस्न पाइँदैन। जाऊ बाबु घर जाऊ भनेर पठाइदिन्छ। भोलिपल्ट यदि जागिर खायो भने त्यो पैसा फिर्ता गर्नुपर्छ है। त्यसलाई भन्छ अनिवार्य अवकाश। के भनेको यो अनिवार्य अवकाश भनेको? अनिवार्य अवकाश भनेको के? उमेर 60 वर्ष पुगेपछि के का आधारमा, जे का आधारमा भए पनि, नागरिकताका आधारमा, प्रमाणपत्रका आधारमा, तपाईँको सिट्रोल फारममा भरेका आधारमा, जे को आधारमा चाँडो तपाईँको जागिर सकिन्छ त्यति चाँडो सरकारले घर पठाउँछ। त्यसलाई भन्छ अनिवार्य अवकाश। भोलिपल्ट काम गर्यो भने त्यो तलब लियो भने फिर्ता गर्नुपर्छ। त्यसलाई भन्छ अनिवार्य अवकाश। उमेर 60 वर्ष भएपछि, यो चाहिँ शिक्षकको हकमा हो। शिक्षकलाई 60 वर्ष छ, निजामती कर्मचारीलाई 58 वर्ष छ। अब हामी 58 वर्ष भएपछि एक दिन पनि म गर्छु नि बाबा हो, म तन्नेरी नै छु नि भनेर पाइन्न। सरकारले जाऊ बाबु घर जाऊ, तिमी बुढो भयो भन्छ। के भन्छ? बुढो भयो, तिमी अब काम गर्ने होइन, घर बस्ने हो, हामी अब तिमीलाई पेन्सन दिन्छौँ, अब टेन्सन नगर भन्छ। होइन? ल कहिले पालो आउँछ तपाईँहरूको? ल भन्नुहोस्। 60 वर्ष ठ्याक्क पुगेको दिन, 60 वर्ष पुगेको दिन सरकारले के भन्छ? जाऊ बाबु घर जाऊ भन्छ। त्यति हो कुरा है। ल तपाईँहरूको कति दिन बाँकी छ ल भन्नु त? कति वर्ष बाँकी छ? 60 वर्ष पुग्न भनेको 35 वर्ष बाँकी छ, 30 वर्ष बाँकी छ? ल ओके। कसैको 29 वर्ष छ भने ठिक छ। ल यसलाई भन्छ अनिवार्य अवकाश है। यस्ता कुरामा नबोल्नु ल। जे का आधारमा भए पनि हुन्छ साथीहरू। अनिवार्य अवकाश भनेको तपाईँको नागरिकताका आधारमा, तपाईँको प्रमाणपत्रका आधारमा, जे का आधारमा हुन्छ त्यसैको आधारमा जाहिर चट हुन्छ भनेर सम्झिनुहोस् है। ल अब हामी शिक्षक तथा विद्यार्थीको आचार संहिता कुराकानी म तपाईँलाई भन्छु। शिक्षक तथा विद्यार्थीको आचार संहिता सम्बन्धी व्यवस्था। शिक्षक तथा विद्यार्थीको आचार संहिता। मेरो कति वर्ष छ सर भन्नुभएको छ? मेरो 29 वर्ष। अब 29 वर्ष जागिर खाने होइन। ल शिक्षक तथा कर्मचारीको के रहेछ? आचार संहिता। शिक्षक तथा विद्यार्थीको आचार संहिता, कर्मचारीको होइन। शिक्षक तथा विद्यार्थीको आचार संहिता। आचार संहिता भने के? नियम के के पुरा गर्नुपर्छ, के के कुरा पालना गर्नुपर्छ, के के अनुशासन पालना गर्नुपर्छ शिक्षक कर्मचारीले, शिक्षक विद्यार्थीले भनेको। कहिलेकाहीँ सोध्छ क्वेसन, शिक्षकको आचार संहिता कति नियममा छ भनेर क्वेसन सोध्छ। शिक्षकको आचार संहिता कति नियममा छ भनेर क्वेसन सोध्छ कहिलेकाहीँ। शिक्षकको आचार संहिता नियम 133 मा छ। कति नियममा छ भनेर क्वेसन कहिलेकाहीँ क्वेसन सोध्छ क्या। शिक्षकको आचार संहिता कति नियममा छ? परिच्छेद भन्यो भने 22 मा छ। 22-33 भनेर सम्झिने, 22 133 भनेर सम्झिने। यो कति परिच्छेदमा छ भन्यो भने परिच्छेद 22 मा छ, परिच्छेद 22 मा छ है, परिच्छेद 22 मा छ भन्ने, 22 र 33 सम्झिनु पर्यो है। शिक्षकको आचार संहिता कति नियममा छ भनेर सोध्यो भने नियम 133 भन्ने। अब तपाईँलाई यो शिक्षकको आचार संहिता कसले के के गर्न पाउँछ, शिक्षकले के के गर्नुपर्छ, के के गर्न हुँदैन भनेको। शिक्षकले आफूलाई खटाएको ठाउँमा गएर काम गर्नुपर्छ, यस्तो कुरा पनि गर्नुपर्छ होला त? गर्नु पर्दैन होला। शिक्षकले आएको र गएको समय खुलाएर हाजिर गर्नुपर्छ र कसैले पहिला अनुमति नलिकन बिदामा बस्न हुँदैन वा अनुपस्थित हुनु हुँदैन, यस्तो कुरा पनि गर्नुपर्छ त। कसैमाथि राजनीतिक प्रभाव पार्न हुँदैन। ए म त यस्तो मान्छे हो, यस्तो पार्टीको मान्छे हो, ल यसैमा लागौँ भनेर कसैलाई पनि विद्यार्थीलाई भन्न हुँदैन। शिक्षकले त्यस्तो भन्नु हुन्छ? हुँदैन। त्यसो भन्नुहुन्छ हुँदैन? हुँदैन। अब सरकारको विपक्षमा लाग्न पनि हुँदैन। कुरो भने सरकारलाई योग्य नागरिक बनाउने हिसाबले लाग्नुपर्छ, विद्यार्थीलाई योग्य नागरिक बनाउने हिसाबले लाग्नुपर्छ, हो कि होइन भन्नुहोस् त? शिक्षकमा, विद्यार्थीहरूमा यो कुनै भाषाको, सम्प्रदायको, धर्मविरोधी यस्तो कुराहरूमा पनि लाग्नु हुँदैन। हुन्छ? हुँदैन। अब आफू बहाल रहेको विद्यालय व्यवस्थापन समितिको र इकाइको अनुमति नलिकन बाहिर काम गर्न हुँदैन, बाहिर काम गर्न हुँदैन। राष्ट्रिय भावना जगाउने खालको काम गर्नुपर्छ। यो गफ हो, यस्ता कुरामा हामी लागिरहनु पर्दैन होला साथीहरू। पर्छ? विद्यार्थीलाई शारीरिक मानसिक दण्ड दिन हुँदैन है शिक्षकलाई, यस्तो कुराहरू छ। यो भन्नु पर्ला तपाईँहरूलाई। शिक्षकको आचार संहिता केही स्पेसल आचार संहिता चाहिँ लेख्नुहोस्, जस्तै खटाइएको स्थानमा गई तोकिएको काम गर्नुपर्ने, खटाइएको विद्यालयमा काम गर्नुपर्ने, यस्तो कुरा पनि भन्नुपर्छ त। खटाइएको विद्यालयमा काम गर्नुपर्ने, आएको गएको समय खुलाई हाजिर गर्नुपर्ने होइन, आएको गएको विद्यालय आएको गएको समय खुलाई, आउँदा जाँदा समय खुलाई हाजिर गर्नुपर्ने, हाजिर गर्नुपर्ने, यो कुरा भन्नुपर्छ त। विद्यार्थीलाई शारीरिक मानसिक यातना दिन नहुने, विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने, शारीरिक वा मानसिक यातना दिन नहुने, राजनीतिक र अवाञ्छनीय प्रभाव पार्न नहुने, शारीरिक वा मानसिक यातना दिन नहुने, यातना दिन नहुने, धर्म सम्प्रदाय धर्म विरोधी कुनै भाषा धर्म सम्प्रदाय विरोधी भावना फैलाउन नहुने होइन। विद्यालय व्यवस्थापन समिति र विद्यालय व्यवस्थापन समिति र विद्यालय व्यवस्थापन समिति र इकाइ प्रमुखको अनुमति नली, इकाइ प्रमुखको स्वीकृति नली, कोही विद्यालय बाहिर काम गर्नुहुन्छ भने यो स्वीकृति नलिकन काम गर्नु हुँदैन, विभागीय कारवाही हुन्छ नि। विद्यालय व्यवस्थापन समिति र इकाइ प्रमुखको स्वीकृति बिना अन्यत्र काम गर्न नहुने, अन्यत्र आफ्नो विद्यालयभन्दा बाहिर काम गर्न नहुने, अन्यत्र भनेको विद्यालय बाहिर, विद्यालय बाहिर काम गर्न नहुने, विद्यालय बाहिर काम गर्न नहुने, राजनीतिक र अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक र अवाञ्छनीय जुन कानुनले हुँदैन भनेर भनेको छ त्यस्तो अवाञ्छनीय कार्य हैन, राजनीतिक तथा अवाञ्छनीय कार्य गर्न नहुने, कार्य गर्न नहुने हैन, भाषा सम्प्रदाय धर्म विरोधी भावना फैलाउन नहुने, भाषा सम्प्रदाय धर्म विरोधी भावना फैलाउन नहुने, भावना फैलाउन नहुने भन्या के भन्छ यो केटो भन्नु होला। शिक्षकको पनि यही हो, कर्मचारीको पनि यही हो प्रायः हैन, यस्तै हुन्छ नि। भावना फैलाउन नहुने, उच्च नैतिक चरित्र देखाउनु पर्ने, आज्ञा मान्नुपर्ने, यस्ता यस्ता कुरा यो गफै त हो। वाञ्छनीय भनेको गर्नुपर्ने, अवाञ्छनीय गर्न नहुने विषय है। स्कुलको आवरभन्दा बाहिर काम गर्न पनि अनुमति लिनुपर्छ, यस अनुमति लिनुपर्छ है। स्कुल आवरभन्दा 10 सालभन्दा बाहिर पनि कहीँ काम गर्नु पर्यो भने बिहान बेलुका विद्यालय समयमा प्रभाव नपर्ने गरी अथवा विद्यालयको काममा प्रभाव नपर्ने गरी भनेर के गर्नुपर्छ, हामीले अनुमति लिनुपर्छ। यसलाई भन्छ विद्यालयको शिक्षकले यो के अरे आचार संहिता पालना गर्ने हैन। खटाइएको ठाउँमा काम गर्ने, गएको समयको आएको हाजिर गर्नुपर्ने, कसैको पनि अब प्रको अनुमति नलिकन बिदामा बस्न नहुने हैन। त्यस्तो बेला विद्यालय व्यवस्थापन समितिको अनुमति लिनुपर्छ क्या, विद्यालय व्यवस्थापन समितिको र अनि इकाइ प्रमुखको। अहिले त इकाइ प्रमुखले दिँदैनन्, अहिले स्थानीय तहमा जाऊ भन्छन्, तर अहिले इकाइ प्रमुखको अनुमति लिनुपर्छ है। तर नियमावलीमा इकाइ प्रमुख भनेको छ, त्यही भएर इकाइ प्रमुख भन्ने। अन्यत्र काम गर्न पाइँदैन भनेको बिहान बेलुका चाहिँ कुनै काम गर्नुहुन्छ भने त्यस्तो बेला विद्यालय व्यवस्थापन समितिले तपाईँलाई सिफारिस गरिदिन्छ अनि इकाइ प्रमुखले स्वीकृति दिनुहुन्छ है। अब राजनीतिक अवाञ्छनीय कार्य गर्न नहुने, भाषा सम्प्रदाय धर्मविरोधी भावना फैलाउन नहुने, यी गफ है, यी गफ ठिक छ, ओके, यो गफ हो क्या। विद्यार्थीलाई यातना दिन नहुने भनेर भनौँ, ओके छ। ल अब विद्यार्थीको आचार संहिता 134, नियम 134 मा चाहिँ विद्यार्थीको आचार संहिता व्यवस्था छ। अब यहाँ क्वेसन सोध्न सक्छ एउटा, विद्यार्थीको आचार संहिता, विद्यार्थीको आचार संहिता, विद्यार्थीले के के कुरा गर्नुपर्छ विद्यालयमा र जुनसुकै ठाउँमा आज्ञा मान्नुपर्ने, सच्चरित्रता देखाउनु पर्ने, नियम मान्नुपर्ने, अनुशासन मान्नुपर्ने, आज्ञा पालन र शिक्षकलाई आदर गर्नुपर्ने, अनुशासनमा रहनुपर्ने हो किन, विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिने, सबैसँग शिष्ट व्यवहार गर्ने, त्यही त हो नि। तर एउटा क्वेसन सोध्न सक्छ यहाँ, के भन्न सक्छ थाहा छ? अहिले विभागीय कारवाही आउँदैछ, टेन्सन नमान्नु, अहिले भर्खरै आइहाल्छ। विभागीय कारवाही भनेको के हो? धेरै ठाउँमा विभागीय कारवाही भन्ने आउँछ होइन। विभागीय कारवाही भनेको नसिहत दिने, ग्रेड रोका गर्ने, बढुवा रोका गर्ने, त्यसैलाई विभागीय कारवाही भन्छ है। ओके, ल अब विद्यार्थीको थप आचार संहिता कसले बनाउँछ भनेर क्वेसन सोध्छ। विद्यार्थीको थप आचार संहिता कसले बनाउँछ भनेर क्वेसन सोध्छ। हो, विद्यार्थीको थप आचार संहिता विद्यालय व्यवस्थापन समितिले बनाउँछ, यो कुरा जान्ने। अब यो अरू अरू गफ त हो नि, जस्तै शिक्षकको आज्ञा पालन, अनुशासन, यस्ता कुरा जान्नु पर्यो। विद्यार्थीले गर्नुपर्ने भनेको के हो? आज्ञा पालन, आज्ञा पालन होइन, त्यसपछि अनुशासन, विद्यालय र बाहिर पनि अनुशासनमा रहनुपर्ने, शिष्ट व्यवहार होइन, सबैसँग शिष्ट व्यवहार देखाउनु पर्ने, अतिरिक्त क्रियाकलापमा विद्यालयले आयोजना गरेको कार्यक्रममा भाग लिनुपर्ने, कार्यक्रममा भाग लिनुपर्ने, भाग लिने होइन, सक्रियता देखाउने हो, र विवेशले तयार गरेको अन्य आचार संहिता मान्ने, विवेशले तयार गरेको अन्य आचार संहिता मान्ने, अन्य आचार संहिता, अन्य आचार संहिता मान्ने। अब क्वेसन सोध्छ कहिलेकाहीँ, थप आचार संहिता, थप आचार संहिता विद्यार्थीका लागि कसले बनाउँछ? यो कतिवटा छ जान्नु पर्दैन है, कतिवटा छ भने 6वटा छ भन्ने, तर त्यस्तो जान्नु पर्दैन हामीले है। ल यस्तो कुराहरू चाहिँ यो गफ हो यो। अब त्यो यस्तो कुरा तपाईँले कमनली मिलाउनु पनि हुन्छ यो। अब शिक्षकले भने मान्ने, अनुशासनमा रहने होइन, अनुशासनमा रहने, आज्ञा पालन गर्ने, शिक्षकलाई आदर गर्ने, नमस्कार गर्ने, अनुशासनमा बस्ने, जहिले पनि हामी के गर्ने, विद्यार्थी भएपछि विद्यालयले आयोजना गरेको कार्यक्रममा भाग लिने, शिष्ट व्यवहार देखाउने, यस्तो गफ पनि गरिरहनु पर्छ होला त? पर्दैन, यही हो है। अब त्यो चाहिँ उत्थानमा राम्रो काममा प्रयत्नशील रहने भन्ने एउटा पनि छ, प्रयत्नशील रहने, सधैँ प्रयत्नशील रहने भन्छ है। अब यो गफ हो। अब हामी नियम 135 मा गयौँ। अब सजाय सम्बन्धी विभागीय सजाय भनेको के हो अब आउँछ हेर्नुहोस्। नियम 135, नियम 135 विभागीय सजाय, शिक्षकलाई गरिने विभागीय सजाय, विभागीय सजाय भन्छ यसलाई, यही हो विभागीय सजाय भनेको। अब क्वेसन आउँछ हामीलाई, तलका मध्ये कस्तो अवस्थामा शिक्षक कर्मचारीलाई नसिहत दिइन्छ, नसिहत दिइन्छ क्वेसन आउँछ हामीलाई। नसिहत दिने अधिकार कसलाई छ भन्छ। नसिहत भने के? सम्झाउने, बाबु भोलिदेखि चाँडो आउने नत्र म फेरि काट्छु तलब भनेर भन्ने है। ल वार्निङ दिने, ओके हो, त्यसलाई भन्छ नसिहत। चट्टै पार्ने भने होइन, चट्टै पार्ने चाहिँ होइन। अब यो पाँच किसिमको सजाय छ शिक्षकलाई, पाँच किसिमको सजाय। अब के हो यो सजाय भनेको?
अब यो कहिलेकाहीँ नियम कतिमा छ भनेर सोध्यो भने त्यति बेला जान्ने, नत्र धेरै जानिरहनु पर्दैन यो। अब तपाईँलाई जान्नुपर्ने विषय जस्तै के के छ त सजाय? नसिहत दिने, 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, 2 वर्षसम्म बढुवा रोक्का गर्ने, हटाउने र बर्खास्त गर्ने, 5वटा है, 5वटा सजाय छ। लेख्नुहोस् ल। विभागीय सजाय कस्ता कस्ता छन् जिन्दगानीमा भन्यो भने 5 किसिमका छन्। 5 किसिमका। क्या हो यो 5 किसिमका भनेको? एउटा छ नसिहत दिने, सम्झाउने बुझाउने, भोलिदेखि ठिक समयमा आउने नत्र फेरि भन्ने, त्यस्तो हो नसिहत भनेको, सम्झाउने, नसिहत दिने, सचेत गराउने जस्तो भयो, एकचोटिलाई होस् भन्ने। त्यसपछि 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, 5 वर्षसम्म तलब वृद्धि रोका, 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, 5 वर्षसम्म तलब वृद्धि रोका। अर्को हुन्छ 2 वर्ष बढुवा रोका, 2 वर्षसम्म बढुवा रोका, 2 वर्षसम्म बढुवा रोका गर्ने, बढुवा रोका अवधिभर बढुवा हुन पाइँदैन। अर्को एउटा हुन्छ हटाउने, अर्को हुन्छ बर्खास्त गर्ने, बर्खास्त गर्ने। हटाउने भने चाहिँ भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी, भविष्यमा कसैले जागिर खाने गरी अयोग्य नठहरिने गरी, भविष्यमा अयोग्य नठहरिने गरी, नठहरिने गरी, नठहरिने, हेर्नुहोस् है, नठहरिने, अयोग्य नठहरिने भनेको भोलि पनि जागिर खान पाउँछस् है भनेको। यो बर्खास्त भनेको चाहिँ भविष्यमा कतै पनि जागिर खान पाउँदैनस् तैँले भनेको, भविष्यमा अयोग्य ठहरिने, यहाँ पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ। जस्तै नजाने होइन भनेको, नजाने होइन भनेको जाने हो भने हो नि, त्यसैले अयोग्य नठहरिने भनेको चाहिँ पाउँछ भनेको सकारात्मक हुन्छ, दुइटै नेगेटिभ भएपछि पोजिटिभ हुन्छ त्यो। अब अयोग्य ठहरिने भन्छ यसलाई चाहिँ, यो चाहिँ पाउँदैन भनेको, यो चाहिँ भोलि जागिर खान पाउँछ भनेको। हटाउने भनेको चाहिँ जाऊ बाबु फेरि आऊ है भनेको, जाऊ न चाहिँ जाऊ, तिमीलाई जागिरबाट हटाइयो तर फेरि लडेर जागिर खाएर आउन पाउँछौ भने आऊ, केही छैन हाम्रो, हामी स्वागत गर्छौँ भन्यो। तर भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने भनेपछि चाहिँ अब भोलि कहिले पनि जागिर खान पाउँदैनौ तिमीले, गयौ टाटा बाई बाई कट्टा भनेको है। ल अब क्वेसन सोध्छ हामीलाई, कुन कुन अवस्थामा शिक्षकलाई नसिहत दिइन्छ होइन, कुन कुन अवस्थामा तलब वृद्धि रोका गरिन्छ, कुन कुन अवस्थामा बढुवा रोका गरिन्छ, कुन कुन अवस्थामा हटाइन्छ, कुन कुन अवस्थामा बर्खास्त गरिन्छ। यति 5वटा कुरा तपाईँले जान्नु पर्यो। लागू हुन्छ कि हुँदैन भन्दा चाहिँ मजाले लागू हुन्छ। शिक्षा विकास निर्देशनालयको वेबसाइटमा गएर हेर्नुहोस् त कतिजना शिक्षकहरूलाई हटाएको छ, थुप्रोचोटि हटाएको छ। नसिहत भनेको सजाय हो सर, यी सबै सजाय हो, नसिहत मात्रै सजाय होइन कि यो पनि सजाय, यो पनि सजाय, यो पनि सजाय, यो पनि सजाय, यो पनि सजाय। तर नसिहत भनेको तिमी बाबु आज उता ऱ्यापिड फायरमा गएर आएको, तिमीलाई 5:15 बजी आऊ भने होइन यहाँ हो, अनि किन कता कतिर चाहिँ अल्मलेको भनेर एकचोटि चेतावनी दियो भने त्यसैलाई भन्छ नसिहत भनेको, वार्निङ क्या। आज फेरि भोलि बारम्बार गऱ्यो भने तलब वृद्धि रोका गर्छु, 2 वर्षसम्म बढुवा रोका गर्छु भनेर भन्ने हो, त्यसैलाई भन्छ नसिहत। त्यसको कुनै रेकर्ड हुँदैन, सम्झाउने बुझाउने, तर त्यसले केही जागिरमा खासै असर पर्दैन, तर बारम्बार गऱ्यो भने त्यसले अप्ठ्यारो पर्छ है त। ल बुझ्नु नि, नसिहत लिखित पनि हुन्छ, मौखिक पनि हुन्छ। लिखित रूपमै तिमीलाई सचेत गराएको हो भनेर भन्न सकिन्छ होइन। ल ओके ओके साथीहरू, अब त्यतातिर नजाउँ। नसिहत अब कस्तो कस्तो अवस्थामा नसिहत दिन्छ, नसिहत दिने। अब क्वेसन सोध्छ हामीलाई, विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा के हुन्छ शिक्षकलाई? बर्खास्त भनेको चाहिँ हटाउने भने पनि बर्खास्त भने पनि दुइटै हटाउने नै हो। बर्खास्त गरेपछि चाहिँ फेरि फर्केर आउनु पाउँदैन, फेरि जागिर खान्छु म लडेर लेखेर आउँछु भन्न पनि पाउँदैन, त्यस्तो मेरो उमेर छ भन्न पनि पाउँदैन, त्यस्तो हो क्या है। ल नसिहत कस्तो अवस्थामा दिन्छ? नसिहत यो सजाय लेख्नु यतापट्टि, अनि कस्तो अवस्थामा दिन्छ लेख्नु, अवस्था लेख्नु, अनि कसले दिन्छ त्यो पनि लेख्नु। ल कसले दिने त्यो पनि लेख्नुहोस्। ल यति लेख्नु त जिन्दगानीमा, गफ मात्रै गर्ने होइन साथीहरू, यता लेख्नुहोस् त, गफ पो हानिरहेको साथीहरू त। ल यता लेख्नु त, तिनवटा कुरा लेख्नु साथीहरू। ल नसिहत कस्तो अवस्थामा दिन्छ? अवस्था विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय, अध्यापन गर्ने र जाने समय पालना नगरेमा, यो तिनवटा समय पालना नगरेमा शिक्षकलाई नसिहत दिने भनेको। कसले दिने लेख्नुहोस्, कसले दिने? शिक्षकलाई प्रले दिने, शिक्षकलाई प्रले दिने, प्रलाई यहाँ झुकिनु होला, इकाइ प्रमुखले दिने, इकाइ प्रमुखले, प्रलाई इकाइ प्रमुखले है नसिहत दिने। अब दोस्रोमा लेख्नु, 5 तलब वृद्धि रोका, 5 तलब वृद्धि रोका वा 2 वर्ष बढुवा रोका, एउटै कन्डिसन छ, 2 वर्ष बढुवा रोका। यो कस्तो अवस्थामा हो? अब सोही क्वेसन सोध्छ यहाँबाट। अब आका खता, अ ब आ का कता खता, अब आका खता के भन्छ यो केटो भन्नु होला। यो केटो के भन्छ? म्यासेज नहान्नु न हौ साथीहरू, म्यासेज नहान्नु न, या केटो यसो गर्दैछ भनेपछि यता म्यासेज गर्ने मान्छे र म त एउटै त हो नि। अब आएका खता सकिहाल्यो। यो के हो भने भविष्यमा अयोग्य ठहरिने र नठहरिने भने के हो भन्नु छ? भविष्यमा शैक्षिक नोकरी जागिर खान भनेको, भविष्यमा शैक्षिक नोकरी अयोग्य ठहरिने, अयोग्य भनेको नपाउने भनेको, नपाउने ठहरिने भनेको त्यस्तै, नठहरिने भनेको नेगेटिभ, दुइटै नेगेटिभ भनेपछि जस्तै म भोलि स्कुल नजाने होइन भन्यो भने जाने हो भने हो नि, त्यस्तै हो है। त्यसैले दुइटै नेगेटिभ भएपछि पोजिटिभ हुन्छ त्यो कुरा। जस्तै अब आएका खता भनेको के? अनुशासनहीन काम गरेमा, अनुशासनहीन काम गरेमा हो, के गर्यो? अनुशासनहीन काम गर्यो, त्यसपछि समय एकचोटि पालना नगरेमा पो तपाईँको चाहिँ नसियत दिने त। अब बराबर विद्यालयको समय पालना गरेन भने त्यस्तो बेला तलब वृद्धि रोका गर्नुपर्छ, त्यसलाई भन्छ बराबर विद्यालयको समय पालना नगरेमा, बराबर विद्यालयको समय पालना नगरेमा, समय पालना नगरेमा है, बराबर विद्यालयको समय पालना नगरेमा। अब आ भनेको चाहिँ आचार संहिता, आचार संहिता अघि माथि पढेको नि, त्यो आचार संहिता उल्लङ्घन गरेमा, आचार संहिता उल्लङ्घन गरेमा, उल्लङ्घन गरेमा, आचार संहिता उल्लङ्घन गरेमा। अब कार्यक्षमताको अभाव, उसको सिकाइ उपलब्धि नै आएन, त्यस्तो बेला कार्यक्षमताको अभाव भन्छ। कार्यक्षमताको अभाव, पढाउँदै पढाउँदैन, पासै हुँदैनन् विद्यार्थी, त्यस्तो बेला कार्यक्षमताको अभाव भन्छ, कार्यक्षमताको अभाव। ख भनेको खटाएको तालिममा नगएमा, खटाएको तालिममा नगएमा, तालिममा यहाँ जाऊ भनेर पठाएको हुन्छ, गएन भने तालिममा नगएमा, र तालिम वा प्रशिक्षणमा छनौट भएको शिक्षकलाई प्रहले नपठाएमा, त्यो चाहिँ प्रहलाई हुने हो। तालिममा छनौट भएको शिक्षकलाई, छनौट भएको शिक्षकलाई तालिममा जान छनौट भएको शिक्षकलाई नपठाएमा, म पठाउँदिनँ भन्यो विद्यालय व्यवस्थापन समितिले छान्छ, अनि म पठाउँदिनँ भन्यो भने त्यस्तो बेला हुन्छ। अब कसले दिने रहेछ ल भन्नुहोस्, अब कसले कारवाही गर्छ? शिक्षकलाई कसले गर्छ, प्रहलाई कसले गर्छ? ल लेख्नुहोस्। शिक्षकलाई दुई तलब वृद्धि रोका, दुई तलब वृद्धि रोका प्रहले गर्छ, प्रहले। शिक्षकलाई दुई तलब वृद्धि रोका प्रहले गर्ने, दुईभन्दा बढी तलब वृद्धि गर्नु पर्यो, 5सम्म गर्नु पर्यो, तलब वृद्धि रोका गर्नु पर्यो, विद्यालय व्यवस्थापन समितिमा जाने, विद्यालय व्यवस्थापन समिति विवसले गर्ने। तर प्रहलाई कसले गर्ने? प्रहलाई तलब वृद्धि रोका, जुनसुकै जति पनि तलब वृद्धि रोका, प्रहलाई तलब वृद्धि रोका चाहिँ इकाइ प्रमुख, इकाइ प्रमुख, प्रहलाई तलब वृद्धि रोका चाहिँ इकाइ प्रमुखले गर्ने। यो तलब वृद्धिको कुरा भयो हैन। अब शिक्षक र प्र दुवैलाई बढुवा रोका गर्ने चाहिँ, शिक्षक र प्रलाई बढुवा रोका गर्ने चाहिँ इकाइ प्रमुख, बढुवा नै रोका गर्नु पर्यो भने बढुवा रोका गर्ने चाहिँ इकाइ प्रमुख। ल के बुझेन, के बुझेन ल भन्नुहोस्। बुझिन, बुझिन, के भन्छ भन्छ यो केटो, काम नलाग्ने छ है, बुझेन। अब कपीमा सारे भए पो बुझिन्छ, सार्नु भएको छैन, हात बाँधेर बस्नु भयो होला, घरमा गफ लगाइरहनु भयो होला, कहाँबाट बुझिन्छ है। ल अनि म्यासेज नगर्नु भने मान्नु न, यता म्यासेज र कतातिर ध्यान छ, कहाँ बुझिन्छ। ल के छ जिन्दगानीमा? हँ तपाईँलाई के भनेको छ? ल के भनेको छ? केही भनेकै छैन। यहाँ हामीले माथि विभागीय कारबाही भनेर लेखेको थियो नि, ए 5 तलब वृद्धि रोका, यो कारबाही र यो कारबाही एउटै अवस्थामा गरिन्छ, तर अवस्था हेरेर हैन। त्यो भनेको 5 तलब वृद्धि रोका वा 2 वर्ष बढुवा रोका गर्ने चाहिँ अब आएका खता अनुशासनहीन काम गरेमा भन्नै पर्दैन, की पोइन्ट सम्झिने हो नि त, नत्र किताब पढे भइहाल्यो नि होइन। तपाईँले की पोइन्टहरू ट्याक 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 टिप्ने हो यहाँ। अनुशासनहीन काम गऱ्यो भने, बराबर विद्यालयको समय पालना गरेन भने, एकचोटि पालना गरेन भने नसिद्धिने, अब बारम्बार पालना गरेन भने, बारम्बार पालना, तलब वृद्धि भनेको हिजो अस्ति पढाएको थियो हामीले, तलब वृद्धि भनेको एक दिनको तलब बढ्ने, वर्षेनी बढ्दै बढ्दै जान्छ त्यो हो त्यो होइन। बराबर विद्यालयको पालना बराबर समय पालना नगरेन भने, अब आचार संहिता उल्लङ्घन गर्यो भने, कार्यक्षमताको अभाव, पढाएको कोही विद्यार्थी पास भएनन् भने, खटाएको तालिममा गएन भने र तालिममा छनौट भएको शिक्षकलाई नपठाएमा, यो चाहिँ प्रहले नपठाउने, यो चाहिँ प्रहलाई गर्ने हो, प्रहले पठाएन भने।
र यस्तो बेला शिक्षकलाई तलब वृद्धि रोक्का प्रले गर्ने, 2 तलब वृद्धि रोक्का, 2 ग्रेड रोक्का शिक्षकले गर्न सक्छ। म दिन्न तलब भन्न पाउँछ। 2 भन्दा बढी तलब वृद्धि रोक्का गर्नु भने विद्यालय व्यवस्थापन समितिले गर्छ, तर प्रलाई विद्यालय व्यवस्थापन समितिले कुनै छुन पाउँदैन। त्यो कारबाही चाहिँ कसले गर्ने? इकाइ प्रमुखले गर्ने। र शिक्षक र प्रलाई बढुवा रोक्का गर्ने चाहिँ, दुईटैलाई बढुवा रोक्का गर्ने चाहिँ इकाइ प्रमुख भनेर सम्झिने। कुरो क्लियर छ? कुरो क्लियर छ? ल, जुनसुकै तहको हो यो, जुनसुकै तहको है, यति कुरा बुझ्ने, ठिक छ। अब हामीलाई क्वेसन सोध्छ, यो शिक्षकलाई कर्मचारीलाई हटाउने व्यवस्था कुन हो? हटाउने कस्तो कस्तो अवस्थामा हटाउने, दुईटा कुरा छ नि, बर्खास्त गर्ने र हटाउने। अब शिक्षकलाई नोकरीबाट हटाउने व्यवस्था लेख्नु छ। अब यो तपाईँले दुईटा कुरा जाने भएन। शिक्षकलाई नोकरीबाट हटाउने, नोकरीबाट हटाउने भन्नु र बर्खास्त गर्नु भन्नु फरक हो। नोकरीबाट हटाउने कस्तो कस्तो अवस्थामा हटाइन्छ? शिक्षा ऐनमै पढाएको छ हामीले, त्यसै अनुसार हटाइन्छ। शिक्षा ऐनको दफा 16 को ङ को उपदफा 5 को खण्डमा लेखेको छ त्यो कुरा, शिक्षकलाई हटाउने भनेर लेखेको छ। के के अवस्थामा शिक्षकलाई हटाइन्छ? प प प प प प पढायो हो कि होइन? प प पढायो हो कि होइन साथीहरू? प प खाने मात्रै होइन नि, पढ्नु पनि पर्छ। प प प प पढायो हो कि होइन? 7वटा प पढाएको छ त्यहाँ, 7वटा प हो। हो, अब जिन्दगानीमा अब यो पप मध्ये पदीय दायित्व पुरा नगरेमा 15 दिनभन्दा बढी समय लगातार, 15 दिनभन्दा बढी समय लगातार बिना जानकारी अनुपस्थित भयो भने, मादक पदार्थ सेवन गरी विद्यालयमा आएको कुरा प्रमाणित भयो भने, हो किन, अन्यत्र विद्यालय समयमा अन्यत्र पढायो भने, हो किन, त्यस्तो भनेर पढाएको छैन। अब म फेरि लेख्दिनँ नि, फेरि लेख्दिनँ। अस्तिको शिक्षा ऐनको पल्टाउनुहोस् त, शिक्षा ऐनमा प प प लेखाएको थियो थिएन? लेखाएको छैन? अगाडि पल्टाउनु त, 3 4 पाना अगाडि पल्टाउनु। हो, त्यही प प प प प प का आधारमा शिक्षकलाई हटाइन्छ। ल, प प प प का आधारमा शिक्षकलाई हटाइन्छ। यो हटाउने अधिकार कसलाई छ? अब फेरि लेख्दिनँ म, तपाईँले त्यो एकचोटि पढेपछि याद गर्नु पऱ्यो नि। यो शिक्षकलाई हटाउने अधिकार कसलाई छ? शिक्षकलाई हटाउने प्रलाई पनि होइन, प्र पनि शिक्षकै हो नि। शिक्षकलाई हटाउने अधिकार कसलाई छ? निर्देशकलाई छ। निर्देशक, शिक्षा विकास निर्देशनालयको निर्देशक, अहिलेका अब जस्तै बागमती प्रदेशको खुबीराम अधिकारी होइन, निर्देशक। शिक्षकलाई हटाउने अधिकार कसलाई छ? निर्देशकलाई छ, नोकरीबाट हटाउने। अब यो पपको बारेमा म लेख्दिनँ, तपाईँले आफै अस्ति लेखेको छ। अगाडि पल्टाउनु त, 3 4 पाना अगाडि पल्टाउनु। हो, त्यही प प हो। हो, अब जिन्दगानीमा अब यो पप मध्ये पदीय दायित्व पुरा नगरेमा 15 दिनभन्दा बढी समय लगातार, 15 दिनभन्दा बढी समय लगातार बिना जानकारी अनुपस्थित भयो भने, मादक पदार्थ सेवन गरी विद्यालयमा आएको कुरा प्रमाणित भयो भने, हो किन, अन्यत्र विद्यालय समयमा अन्यत्र पढायो भने, हो किन, त्यस्तो भनेर पढाएको छ कि छैन? अब म फेरि लेख्दिनँ नि, फेरि लेख्दिनँ। अस्तिको शिक्षा ऐनको पल्टाउनुहोस् त, शिक्षा ऐनमा प प प प लेखाएको थियो कि थिएन? लेखाएको छ कि छैन? अगाडि पल्टाउनु त, 3 4 पाना अगाडि पल्टाउनु। हो, त्यही प प प प प प का आधारमा शिक्षकलाई हटाइन्छ। ल, प प प प का आधारमा शिक्षकलाई हटाइन्छ। यो हुन्छ एउटा भ्रष्टाचार गरेमा, शिक्षकले भ्रष्टाचार गर्यो भने गयो, चैट भयो। अर्को स्थायी आवासीय अनुमति पत्र, त्यसलाई DBPR भन्छ। स्थायी आवासीय अनुमति पत्र, स्थायी आवासीय अनुमति पत्रको आवेदन दिएमा वा लिएमा, आवेदन दिएमा वा लिएमा, आवेदन दिए पनि जागिर चैट हुन्छ है साथीहरू, आवेदन दिएमा वा लिएमा र अदालतबाट कसुरदार हो त अपराधी हो भनेर कसैले भनिदियो, अदालतले भनिदियो भने त्यस्तो बेला पनि गयो, अदालतबाट सजाय पाएमा। कुरो बुझ्नु नि? ल भनिदिएँ मैले अघि भने होइन, प पदीय दायित्व पुरा नगरेमा, प 15 दिनभन्दा बढी समय बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा, 3 चोटि भनिसकेँ। मादक पदार्थ सेवन गरी विद्यालयमा आएको कुरा प्रमाणित भएमा हो। अर्को के छ हाम्रो चाहिँ के अरे राजनीतिक दलको पदमा बसेमा हो कि होइन? हो नि, प प प प पढेको होइन त्यही।
अस्ति पढेको आज बिर्सिएपछि कसरी हुन्छ हो? अर्को के छ? अर्को भन्नुहोस् त। विद्यालय समयमा अन्यत्र पढाएमा, पढाएमा, पदीय दायित्व पुरा नगरेमा, पढाएमा, पदार्थ सेवन गरी आएमा, हो, मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा। अब यो प भने नैतिक पतनको यहाँ आइहाल्छ। नैतिक पतनको चाहिँ बर्खास्त गर्नेमा आउँछ है। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, अदालतबाट सजाय पाएमा यस्तो बेला चाहिँ बर्खास्त गर्ने अधिकार पनि निर्देशकलाई नै छ। बर्खास्त गर्ने, हटाउने र बर्खास्त गर्ने कसले हो? निर्देशकले। निर्देशकले हटाउने र बर्खास्त गर्ने कसले रहेछ? निर्देशकले। शिक्षा विकास निर्देशनालयको निर्देशक। बर्खास्त भनेको भोलि कहिले पनि जागिर खान पाउँदैनस् भने हो, यति सम्झिने। यो बर्खास्त हो, बर्खास्त भनेको यो है त। ल यति बुझ्ने। अब निलम्बनका कुरा पनि जानौँ हामी। निलम्बन भने के हो, निलम्बन भनेको के हो, त्यो बारेमा पनि हामी जान्छौँ। कति अवधि गरिन्छ निलम्बन, ठिक छ? ल केही छ? के हो कुराकानी भन्नु त? स्थायी आवासीय अनुमति पत्र भनेको के हो? तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ बेला बेलामा है। आज म भर्खर आएको, तपाईँ अस्तितिर पढ्नु भएको थिएन? डिभी सिकाइरहनु पर्दैन होला। डिभी, पिआर, ग्रिन कार्ड, यसलाई भन्छ स्थायी आवासीय अनुमति पत्र। विदेशको diversity visa, DV, permanent resident, PR, green card, त्यस्तोको लागि आवेदन दियो भने, फारम भर्यो भने वा लियो भने जागिर चेट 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 भनेको त्यही हो है। ल अङ्ग्रेजीमा भन्यो भने बुझ्नुहुन्छ, नेपालीमा बुझ्नुहुन्न। शिक्षकको राजीनामा इकाइ प्रमुखले स्वीकृत गर्छन् है। ल है, ल यस्तो बेला डिभी, पिआर, ग्रिन कार्ड यसलाई भन्छ स्थायी आवासीय अनुमति पत्र। ती बस्न पाऊँ भनेर दिने त्यसलाई भन्छ है। ओके, ल अब हामी निलम्बन कस्तो अवस्थामा गरिन्छ सम्बन्धी व्यवस्था तपाईँलाई म जानकारी गराउँछु। निलम्बन सस्पेन्ड भनेको साथीहरू, निलम्बन हुने कसले निलम्बन गर्छ? निलम्बन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ वा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट हुन्छ यो निलम्बन है। शिक्षा विकास निर्देशक हो। अब कस्तो क्वेसन आउँछ सर? सरले मेरो कुरा देखेर नदेखे जस्तो गर्नुहुन्छ भन्नुहुन्छ। कसको कुरो हो ल भन्नु, तपाईँले के भन्नुभएको छ? शिक्षा विकास निर्देशक, तपाईँको सबै क्वेसनै पढेर बस्नु आज तपाईँको भोलि सकेपछि मलाई के जान्छ होइन, मेरो के जान्छ, समय तपाईँहरूको हो, मेरो केही जाँदैन, जति दिन लाग्यो लागोस् न। तपाईँहरूले धेरै पढ्नु पाउनु होला भन्नु भन्यो। शिक्षक पदबाट हटाइमा अरू ठाउँमा जागिर खान पाउँछ कि नै? हो, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी भयो भने पाउँदैन, अयोग्य नठहरिने गरी भने पाउँछ होइन। अयोग्य नठहरिने गरी जागिर गयो भने पाउँछ, हटायो भने पाउँछ, बर्खास्त गर्यो भने पाउँदैन। डिबिपिआरले नियुक्ति दिने बेलामा हेर्छ कि हेर्दैन? हेर्दैन। यो अब यस्तो संयन्त्र छैन त्यस्तो। जब डिबी कति भरियो भरियो भन्नु त ठिकै छ, कसैले उजुरी गर्यो भने चाहिँ चैट हुन्छ। हटाउने ब्रेकअप जस्तो, बर्खास्त डिभोर्स जस्तो भन्नुभएको छ। अब त्यो कसरी बुझ्नुहुन्छ तपाईँले, त्यही हो। ल के छ र मलाई आज यति नै गरौँ, भोलि गरौँला होइन। जिन्दगानी तपाईँहरूले कुराकानी यस्तैमा अल्मलाउनुहुन्छ भने केही छैन जिन्दगानी। यस्तो सानो मसिनो कुरामा अल्मलिनु हुन्न क्या। नियुक्ति गर्नेले हटाउने भन्नुभयो होइन भन्नुभएको छ। नियुक्ति गर्नेले हटाउने, तर यस्तो यो केसमा चाहिँ अब सदस्य हटाउने पो हामीले हटाउने त, तर वास्तवमा यो शिक्षकलाई चाहिँ राजीनामा स्वीकृत गर्ने चाहिँ इकाइ प्रमुख हो, नियुक्ति गर्ने पनि इकाइ प्रमुख, तर हटाउने वा बर्खास्त चाहिँ एक तह माथिल्लो लगाएको छ। सदस्यको हकमा अरू हामी चाहिँ प्राय जस्तो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदतिर, राष्ट्रिय शिक्षा परिषदतिर, शिक्षक सेवा आयोगतिर चाहिँ नियुक्ति गर्नेले नै हटाउने भनेर पढ्छौँ सदस्यमा चाहिँ, तर यसमा चाहिँ होइन। ल नैतिक पतनको हटाउनेमा लेख्नु भएको छ, उता चाहिँ हटाउनेमा छ, यता बर्खास्त गर्नेमा छ। गुड कुरा, यो चाहिँ मिठो कुरा गर्नुभयो। हाम्रो शिक्षा ऐनमा चाहिँ हटाउनेमा छ नैतिक पतनवाला, बर्खास्त गर्ने एउटा मात्रै छ डिबिपिआरवाला। अब यता चाहिँ बर्खास्त गर्नेवालामा छ नैतिक पतनवाला है त। त्यो हो, गजब पढ्नु भएको रहेछ तपाईँले। म कमेन्ट पढेर बसिरहन्छु नि आज, के छ र जिन्दगानीमा।
समय तपाईँहरूको जान्छ, मेरो के जान्छ? मेरो केही जाँदैन। हो कि होइन भन्नु त? पढ्दै पढ्दैन यो केटो मेरो कमेन्टै भनेपछि कमेन्ट पढेर बस्छु आज। फिजिकल्ली एब्युज गरेमा के हुन्छ? विभागीय कारबाही हुन्छ। एकचोटि भए नसिहत दिने, अरू बारम्बार गरेन भने तलब वृद्धि रोका गर्ने, होइन? ल, मेरो के जान्छ? जान्छ तपाईँहरूको समय जान्छ, होइन? कसो हो? हो कि होइन? मेरो केही जाँदैन साथीहरू, समयको समय जान्छ। ल, होइन, त्यस्तो पनि होइन, तपाईँलाई एकछिन कुराकानी गरेको। ल, निलम्बन गर्ने, निलम्बन गर्ने भनेको कुनै विषयमा शिक्षकलाई जाँचबुझ गर्न पर्यो भने, शिक्षकलाई नियमित काम कारबाही गरिरहँदाखेरि शिक्षकले कागजात लुकाउन सक्छ, कागजात बनाउन सक्छ, अनेक गर्न सक्छ भनेर कर्मचारीमा पनि त्यस्तो हुन्छ। त्यसलाई त्यस्ताले चाहिँ भन्छ निलम्बन। सस्पेन्ड गर्ने भनेको अङ्ग्रेजीमा चाहिँ बुझ्नुहुँदो रहेछ साथीहरूले, नेपालीमा फेरि ऊ खै त मेरो प्रश्न भन्नुहुन्छ, के प्रश्न फ्याट्टै लेखिहाल्नु त, तपाईँको प्रश्न कहाँ जान्छ? अब एउटा हजारवटा म्यासेज आउँछ यहाँ, फेरि खोइ त भन्नुहुन्छ, लेख्नु त। बर्खास्त भनेको नक्कली हस्ताक्षर गरी कुनै फाइल नपठाएमा के हुन्छ? त्यो त कृत्य कारोबारमा गइहाल्छ नि। मलाई फोन गर्नु, फोन है। अब तपाईँले एउटा म्यासेज गर्दा अर्कोले कतिवटा हानिसकेको हुन्छ, अनि त कसरी तपाईँको म्यासेज कहाँनिर थाहा हुन्छ? डिस हान्ने, अब फेरि गर्ने गर्नुहुन्न म्यासेज फेरि हो कहाँ हराएको हो साथी? खोइ कहाँ पो हो फेरि हराइसक्यो साथी। ल, बिचबिचमा म्यासेज गर्नु, म्यासेज है, वाट्सएपमा म्यासेज गर्नु। ल, निलम्बन गर्ने, निलम्बन गर्ने भनेको कुनै आदेश सजाय दिनुभन्दा अगाडि, यो चाहिँ सजाय दिनुभन्दा अगाडि, सजाय दिनुभन्दा अगाडि कुनै विषयमा जाँचबुझ गर्नु पर्यो भने, बेकार टाइम मात्रै गयो होइन, 10 मिनट कति पढिसकिन्थ्यो यहाँ। सजाय दिनुभन्दा अगाडि कुनै विषयमा जाँचबुझ गर्नु परेमा, जाँचबुझ गर्नु परेमा, जाँचबुझ गर्नु पर्यो भने त्यस्तो बेलामा निलम्बन गर्ने भन्ने हुन्छ। अब यो निलम्बन कति समय हुन्छ त? निलम्बन भनेको बढीमा 3 महिना हुन्छ, बढीमा 3 महिना। जस्तो भ्रष्टाचारको केसमा पर्यो निलम्बन हुन्छ। यो चाहिँ सजाय दिन पाउने जसले सजाय गर्ने हो, जस्तो अदालतले गर्छ होइन, वा चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ होइन, त्यसरी जिल्ला प्रहरी कार्यालयबाट चाहिँ हुन्छ। त्यो कुरा चाहिँ हामीले निलम्बन भनेर सम्झिनु पर्यो। अब निलम्बन भने के, अनि कति तलब पाइन्छ पाइँदैन, यो कुरा पनि जानौँ। आज साथीहरूले रिस उठाएको हो कि के हो, मलाई भिडियो चल्दैन सर भन्नुहुन्छ, तपाईँको नेट कमजोर भएपछि चल्दैन। जस्तै म अहिले बजाएर देखाउँछु तपाईँलाई, भिडियो चल्दैन के साह्रो हो भन्नुभएको छ, कुन चाहिँ चल्दैन? बिहानको भिडियो हेरिहालौँ न, किन चल्दैन यहाँ? यो फेरि अर्को क्लास रहेछ होइन, चलिहाल्छ के त्यो, तपाईँहरूको नेट कमजोर छ भने निलम्बन के अरे ऊ आइसक्यो,
पढाइलाई पनि छोड्नु। सो हामी सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा छ।
भिडियो बजिसक्यो। ल, निलम्बन भनेको चाहिँ वास्तवमा के हो भने सस्पेन्ड राख्ने के, तपाईँले विद्यालय जान पाउनुहुन्न त्यो बेला, काम गर्न नपाउने के, कुनै पनि अब विद्यालयमा गएर पढाउन नपाउने, घर बस भनेको 3 महिना चाहिँ घर बस भनेर दियो भने त्यसलाई भन्छ निलम्बन है। ल, निलम्बन कति समय हुन्छ? बढीमा 3 महिना हुन्छ। अब निलम्बन कसले गर्छ भनेर हामीलाई क्वेसन सोध्दैन, सोध्दैन पनि, जान्नु पनि पर्दैन। निलम्बन भनेको त्यो जसले दिन पाउने हो उसले दिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो सम्बन्धी व्यवस्था हाम्रोमा यहाँ छैन, त्यति मात्रै कुराकानी गरेको छ यहाँ। बढीमा 3 महिना दिइन्छ भनेर सम्झिनु पर्यो है। अर्को कुरा, कति तलब पाइन्छ निलम्बन अवधिभर भनेर क्वेसन सोध्छ। निलम्बन अवधिभर तलब कति पाउने भनेर सोध्न सक्छ यहाँ।
अवधिभर तलब कति पाउने भनेर सोध्यो भने तलब आधा पाउने, आधा तलब पाउने, आधा तलब पाउने तर घर बस्ने, विद्यालय आउन पाउँदैन, त्यस्तो हो। आधा तलब पाउने सस्पेन्ड भनेको, सस्पेन्ड पदाधिकार चाहिँ छ तर घर बस भने है, तलब आधा पायो। तर यो तलब आधा पाउने व्यवस्था पनि के छ भने नि जिन्दगानीमा मजा पो रहेछ भन्नुभएको छ, अझै मजा पो रहेछ भने कहाँ मजा हुन्छ, कम टेन्सन हुन्छ। निलम्बन भनेको त सस्पेन्ड, सबै बेजत भइहाल्छ नि। के अपराध छैन। ल निलम्बन। अनि यदि नैतिक पतन देखिने फौजदारी अभियोगमा त्यसरी लगेर लिएर गयो, मुद्दा पर्यो भने त्यस्तो बेला चाहिँ स्वत निलम्बन हुन्छ र त्यस्तो बेला तलब पनि पाइँदैन, त्यस्तो कन्डिसन छ है। गिरफ्तार गर्यो भने तलब पनि पाउँदैन र अनि स्वत निलम्बन पनि मानिन्छ। यदि अब यो यदि कसैले मुद्दा हालेको छ र पछि ऊ निर्दोष ठहरियो भने के हुन्छ त? निर्दोष ठहरिएमा चाहिँ बाँकी तलब पनि पाउँछ। फेरि निर्दोष ठहरिएमा बाँकी तलब पनि पाउँछ, बाँकी तलब पनि पाउने हो, यसलाई भन्छ निलम्बन। जस्तै मानौ कुनै शिक्षकले भ्रष्टाचार गरेको हो भनेर अख्तियार अनुसन्धान आयोगले हैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्छ हैन। मुद्दा दायर गर्यो भने त्यस्तो बेला स्वत निलम्बन भयो, निलम्बन भयो र निलम्बन भएको अवधिमा आधा तलब पाउने रहेछ, यसरी सम्झिनु पर्यो। र यदि ऊ निर्दोष ठहरियो, होइन रहेछ, भ्रष्टाचारै गरे होइन रहेछ भनेर अदालतले फैसला गरिदियो भने त्यस्तो बेला चाहिँ बाँकी तलब पनि पाउँछ, आधा पहिला पाउँछ पछि बाँकी पाउँछ, सकिहाल्यो। यदि उसले सजाय पायो भने सकियो। फेरि सफाइ भने के हो भन्न छ, सफाइ भनेको यही हो, निर्दोष ठहरिनुलाई सफाइ भन्छ, होइन भनेर भन्ने। जस्तै कसैलाई कुनै शिक्षकले वा प्रहरीले चाहिँ भ्रष्टाचार गरेको हो भनेर सर्वोच्चमा चाहिँ विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा हाल्छ होइन, सरकार पक्षले मुद्दा हाल्छ। मुद्दा हालिसकेपछि ऊ चाहिँ अब निलम्बन भयो, ऊ अब स्कुल जान पाउँदैन, काम गर्न पाउँदैन, कागजात चलाउन पाउँदैन, उसलाई छानबिन गर्नु पर्यो। हो त्यस्तो छानबिन गर्नु पर्यो भने निलम्बनमा राख्ने हो, 3 महिना बढीमा 3 महिना राख्ने भन्ने नियम छ। तर अब कहिलेकाहीँ अनुसन्धान गर्दै जाँदा त्योभन्दा बढी लम्बिन पनि सक्छ, तर हाम्रो नियमावलीमा 3 महिना छ होइन, 3 महिनाभित्र टुङ्ग्याइसक्नुपर्छ, 90 दिनभित्र भन्ने छ होइन, 90 दिनभित्र। अब 3 महिना भनेर सम्झिनु नि सकिहाल्यो। अब दिनै गन्ने हो भने त 90 दिन हुन्छ होइन, तैपनि हाम्रो नियमावलीमा 3 महिना छ। त्यस्तो बेला तलब आधा पाउँछ, सकिहाले। अब निर्दोष ठहरिएमा वा सफाइ पाएमा, यही हो सफाइ पाउने भने। सफाइ भनेको क्लिन चिट, अङ्ग्रेजीमा चाहिँ बुझ्नुहुन्छ साथीहरूले होइन, क्लिन चिट, त ठिक छस्, त अहिले अपराध गरेका छैनस् भनेर भने त्यसलाई भन्छ क्लिन चिट क्या। इङ्ग्लिस चाहिँ बुझ्नुहुन्छ, नेपाली प्रायः साथीहरूलाई यो कानुनी भाषा अलिकति डेन्जरै हुन्छ क्या। क्लिन चिट क्या, क्लिन चिट। सफाइ पाएमा भनेको क्लिन, त निर्दोष छस्, तैँले कुनै चाहिँ अपराध गरेको रहेनछस् भनेर भन्ने, त्यसलाई चाहिँ क्लिन चिट भन्छ। त्यस्तो बेला चाहिँ पुरै तलब पाउँछ भनेको है। ओके, अब फौजदारी अभियोग सम्बन्धी व्यवस्था भन्न छ, फेरि उता मुलुकी संहिताका कुरा पढाउनु पर्ने हो फेरि साथीहरूलाई, त्यतातिर नजाउँ अहिले है। यति छोडिदिनुहोस् कि फौजदारी अभियोगमा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय ठहरिएमा के हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर सम्झिनुहोस्, सकिहाल्यो। अरू धेरै धेरैतिर नजाउँ हामी। ओके, दोषी ठहरेमा जागिर जान्छ कि जाँदैन? गइहाल्यो नि। दोषी ठहरे बेला जागिर जान्छ, तर पछि फेरि पाउने गरी वा नपाउने गरी भन्ने चाहिँ हुन्छ है। ल, सफाइ पायो भने तलब पनि पाउँछ, फेरि विद्यालयमा पढाउन पनि पाउँछ, सेवा अवधि पनि गणना हुन्छ। त्यस्तो हुन्छ, त्यस्तो हुन्छ नि साथीहरू। कसैले त हालिदिन सक्छ नि, यसले भ्रष्टाचार गरेको छ भनेर हालिदिन्छ, अनि उसलाई त निलम्बन गर्छ अख्तियारले, त्यसपछि उसले उसको छानबिन गर्छ अदालतले, अदालतले क्लिन चिट दियो भने ऊ फेरि सेवा अवधि जोडिन्छ है। त्यतातिर नजाउँ। अहिले तपाईँ पास गर्न परेको छ कतातिर, अब त्यतातिर नजाउँ है त। अब विद्यालयको वर्गीकरण सम्बन्धी व्यवस्था छ। विद्यालयको वर्गीकरण सम्बन्धी व्यवस्था, लेखा परीक्षण सम्बन्धी व्यवस्था अनेक अनेक बाँकी छ। साथीहरूले आज त्यसै टाइम मात्रै खाइदिनु भयो है, तर मेरो केही जाँदैन, तपाईँहरूको जाने हो, तैपनि मलाई तपाईँहरूको चिन्ता छ होइन। विद्यालयको वर्गीकरणको बारेमा हेरौँ। विद्यालयको वर्गीकरण, अब विद्यालयको वर्गीकरण भनेको के थाहा छ तपाईँहरूलाई? विद्यालयको वर्गीकरण भनेको चाहिँ विद्यालय पनि सेवा सुविधाका आधारमा, उपलब्धिका आधारमा, निलम्बन अवधि सेवा अवधि जोडिन्छ कि जोडिँदैन भन्नुभएको छ। अब उसले सजाय भयो भने जागिरै घर जानुपर्छ, कहाँबाट सजाय त्यो जोडिनु होइन, जोडिँदै जोडिँदैन। यदि सफाइ पायो भने जोडिन्छ। अध्ययन बिदा सकेको 15 दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ। ल ल ओके। अब विद्यालयको वर्गीकरण भने के हो? अब क्वेसन सोध्छ हामीलाई यसरी, विद्यालयको वर्गीकरण भने के हो? विद्यालयको पनि वर्गीकरण भनेको विद्यालयलाई विभाजन गर्ने, ग्रेडिङ गर्ने भनेर सम्झिनुहोस्। वर्गीकरण भने यो। अब म भन्दैछु वर्गीकरणको बारेमा, तपाईँहरू शीर्षक लेख्दैमा पहिल्यै बुझिनँ भनेर लेख्नुहुन्छ क्या, पहिला भन्छु नि म, अनि त्यसपछि कुराकानी आइहाल्छ नि है। ल, ए यो कार्यक्षमताको अभाव हो, त्यो चाहिँ 10%, 10मा 15%, अन्य क्लासमा 30% भनेको चाहिँ कार्यक्षमताको अभावको कुराकानी गरेको, त्यतातिर नजाउँ अहिले है। तपाईँलाई मैले पहिल्यै विस्तृतमा भनिसकेको छु, यो रिभिजनमा धेरै भनिरहनु पर्दैन साथीहरूलाई। विद्यालयको वर्गीकरण भनेको विद्यालयलाई क वर्ग, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गमा छुट्याउने, ग्रेडिङ गर्ने, विद्यालयलाई ग्रेडिङ गर्ने भने हो, विद्यालयको श्रेणी विभाजन गर्ने भने हो। यसरी सम्झिनुहोस् ल। विद्यालयको के गर्ने? श्रेणी विभाजन गर्ने भने हो क्या, श्रेणी विभाजन। अब यो श्रेणी विभाजन भनेको के हो भन्नु होला, विद्यालयलाई फर्स्ट क्लास स्कुल हो कि होइन, विद्यालय भनेको सेकेन्ड क्लास हो कि थर्ड क्लास हो कि, अनि अर्को चाहिँ फोर्थ क्लास हो कि भनेर छुट्याउने। त्यसका आधारहरू 6वटा छ। विद्यालयको वर्गीकरणका आधारहरू अहिले हामी अनुसूची 21मा हेर्छौँ है, अहिले जानिराख्नु पर्दैन, अनुसूचीहरू थुप्रो पढ्नुपर्छ हामीले। अब यो त्यो सम्बन्धी अहिले कार्यान्वयन छैन कि अहिले नगरे भएर तपाईँहरूलाई त्यति बेर साह्रो थाहा नभएको। यो विद्यालय पनि खतरा खालको हो कि ठिक्क खालको हो कि कमजोर हो कि भनेर छुट्याउने गरिन्छ, त्यसलाई भन्छ विद्यालयको वर्गीकरण। विद्यालय चाहिँ कति प्रकारमा वर्गीकरण गरिन्छ भन्यो भने 4वटा प्रकारमा वर्गीकरण गरिन्छ भनेर सम्झिने। र यो विद्यालय वर्गीकरण गर्नका लागि सिफारिस समिति छ एउटा, 3 सदस्य, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक त्यसको संयोजक हुन्छन् है। ल, अब एउटा सम्झिनुहोस्, विद्यालय वर्गीकरण सिफारिस समिति, विद्यालय वर्गीकरण सिफारिस समिति भनेर सम्झिनुहोस्, विद्यालय वर्गीकरण सिफारिस समिति भनेर सम्झिनुहोस्। ल ल, यो केटोले आज के भन्छ भन्नु होला, विद्यालय वर्गीकरण सिफारिस समिति, संस्थागत विद्यालय ए ग्रेडिङको स्कुल, ए ग्रेडको स्कुल, बी ग्रेडको स्कुल, सी ग्रेडको स्कुल, डी ग्रेडको स्कुल भन्छ नि, हो यही हो विद्यालय वर्गीकरण भनेको। त्यसैका आधारमा शुल्क लिन्छ विद्यालयले। हाम्रो त ए ग्रेडको स्कुल हो भन्छ नि, त्यसै अनुसार पैसा लिन्छ। अब विद्यालय वर्गीकरण सिफारिस समितिको संयोजक चाहिँ को हुन्छ भने यसको संयोजक चाहिँ सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक हुन्छ। मेरो क्षेत्रको विद्यालयलाई कुन ग्रेडमा राख्ने भन्ने कुरा मैले सिफारिस गर्नुपर्छ, हो त्यसैलाई भन्छ संयोजक, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक। सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक चाहिँ विद्यालय वर्गीकरण सिफारिस समितिको अध्यक्ष हुन्छ। यसरी क्वेसन सोध्छ। यो चाहिँ 3 सदस्य हुन्छ, अरू धेरै कुरा नजानु, 3 सदस्य हुन्छ भन्ने कुरा जान्नुहोस्। कति सदस्य? 3 सदस्य। को त? सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक है। वर्गीकरण कसरी गर्छ, क ख ग घ भन्नुभएको छ, अहिले अनुसूची 21मा ढुट्टो पारौँला। ल, कसरी गर्छ त? सिकाइ उपलब्धि धेरै भयो भने हामी क ग्रेडमा पर्ने हो कि? निलम्बन गर्ने कसले हो भन्नु छ? निलम्बन गर्ने भनेको सजाय दिने अधिकारीले, कि अदालतले, कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, होइन? त्यो कुरो बुझ्नुभयो? 3 सदस्य हुन्छ भनेर सम्झिनुहोस्। र त्यो यो इकाइमा चाहिँ विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति भन्ने हुन्छ, ठुलो ठुलो समिति हुन्छ, विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति भन्ने है। ल, यो चाहिँ सिफारिस गर्ने समिति।
अब अर्को एउटा क्वेसन सोध्न सक्छ तपाईँलाई, विद्यालय अनुगमन तथा शुल्क हैन, विद्यालय वर्गीकरण एवं शुल्क निर्धारण गर्ने समिति। विद्यालय वर्गीकरण भनेको क ख ग घ सिफारिस गर्ने चाहिँ बिनी, अनि अर्को के गर्ने त शुल्क अनुगमन गर्ने, शुल्क लिएको छ कि छैन भनेर अनुगमन समिति भन्ने हुन्छ। अब यो समिति चाहिँ जिल्ला स्तरमा हुन्छ, त्यसको प्रमुख को हुन्छन् भनेर क्वेसन सोध्छ। यसमा चाहिँ दुईटा स्थिति छ। अब पहिला पहिला हाम्रो चाहिँ अब सामुदायिक विद्यालयले पैसा दिन्थ्यो नि त, अहिले त छैन हैन। त्यही भएर यो चाहिँ सामुदायिक र संस्थागतमा फरक फरक हुन्छ। सामुदायिक विद्यालयमा पनि इकाइ प्रमुख हुन्छन् यसको संयोजक। सामुदायिक विद्यालयको हकमा पनि विद्यालय वर्गीकरण हुन्छ, संस्थागत विद्यालय पनि शुल्क निर्धारण गर्छ हो। त्यसलाई सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुई तरिकाको हुन्छ भनेर सम्झिनुहोस्। एउटा सामुदायिक विद्यालय वर्गीकरण समिति, अर्को संस्थागत विद्यालय वर्गीकरण समिति। यो दुईटैको अध्यक्ष चाहिँ को हुन्छन् त? यता पनि इकाइ प्रमुख, त्यता पनि इकाइ प्रमुख है। कुरो बुझ्नुहोस् है। यिनीहरूको काम के हो? बिनी र शिक्षा अधिकृत एउटै हो, मजाले हो है। विद्यालय वर्गीकरण गर्ने र शुल्क अनुगमन गर्ने, विद्यालय वर्गीकरण एवं शुल्क अनुगमन समिति भनेर सम्झिनुहोस् है। सम्झिनुहुन्छ? सामुदायिक विद्यालयमा यसको संयोजक को हुन्छ भनेर क्वेसन सोध्छ, त्यति बेला त्यसको संयोजक इकाइ प्रमुख हुन्छ हैन। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको विद्यालय निरीक्षक सदस्य सचिव हुन्छ। संस्थागत विद्यालयको हकमा पनि इकाइ प्रमुख संयोजक हुन्छ। यसको संयोजक जान्नुहोस् अब, अनि सदस्य सङ्ख्या जान्नुपर्छ। संयोजक इकाइ प्रमुख, यता पनि संयोजक इकाइ प्रमुख, हेर्नुहोस् दुवैतिर इकाइ प्रमुख। यो तपाईँलाई सोध्न सक्ने क्वेसन हो। के भनेर सोध्छ भने विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समितिको जिल्ला स्तरको संयोजक को हुन्छ? इकाइ प्रमुख हुन्छ। यता संयोजक को हुन्छ? इकाइ प्रमुख हुन्छ। अब जान्नुपर्छ सदस्य सचिव को हुन्छ त? सदस्य सचिव ल भन्नुहोस् त। उही इकाइ प्रमुखले तोकेको विद्यालय निरीक्षक हुन्छ सामुदायिकको केसमा हैन। सामुदायिकको केसमा त्यसो हुन्छ। संस्थागत केसमा चाहिँ संस्थागत विद्यालय हेर्ने अधिकृत हुन्छ। हेर्नुहोस्, त्यति हुन्छ। त्यति सम्झेपछि पुग्यो हामीलाई। सामुदायिकमा इकाइ प्रमुखले तोकेको अधिकृत हुन्छ, इकाइ प्रमुखले तोकेको बिनी, इकाइ प्रमुखले तोकेको बिनी हुन्छ, तोकेको बिनी हुन्छ, बिनी। यो चाहिँ सदस्य सचिव भन्यो नि फेरि। सदस्य सचिव, सदस्य सचिव, यता सदस्य सचिवको हुन्छ जिन्दगानीमा भन्दा यता चाहिँ संस्थागत विद्यालय हेर्ने शाखा अधिकृत, एउटै कुरा हो। संस्थागत विद्यालय हेर्ने शाखा अधिकृत कति कति सदस्य हुन्छ ल पत्ता लगाउनुहोस्। यता 8 सदस्य हुन्छ र यता गर्नुहोस् त कति सदस्य हुन्छ? यता 8 सदस्य हुन्छ, 8 सदस्य समिति। यता को हुन्छ? 5 सदस्य हुन्छ हैन, 5 सदस्य हुन्छ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको विद्यालय निरीक्षक सदस्य सचिव हुन्छ। यति कुरा जान्ने। 5 र 8 है, 5 सदस्य 8 सदस्य हो, सकिहाल्यो। अब त्यतातिर नजाउँ धेरै। हो, 7 छ। ल भन्नुहोस् त कति सदस्य हुन्छ? गर्नुभएको छ साथीहरू? हजुर पनि बिनी हो भन्नुहोस्। हेर्नुहोस् त, शिक्षा नियमावली पढ्नु भएको छ साथीहरू? यहाँ फेरि झुकाउनुहुन्छ साथीहरूले। इकाइ प्रमुख संयोजक 1 2 3 4 5 6 7 8, 8 जना है, 8 जना, 8 जना, 8 8 है, 8। अनि संस्थागत सामुदायिक विद्यालयमा चाहिँ इकाइ प्रमुख संयोजक, अर्को स्थानीय बुद्धिजीवी 1 जना, शिक्षक युनियनबाट 1 जना, अध्यक्ष मध्येबाट 1 जना, इकाइ प्रमुखले तोकेको विद्यालय निरीक्षक 1 जना भनेको छ। 5 जना, 5 जना सामुदायिकभित्र, संस्थागतभित्र 8 जना है। ल ओके, ठिक छ। कुरो बुझ्नु, संस्थागतमा 3 होइन भन्न त, संस्थागतमा त्यो त सिफारिस गर्ने समिति पो 3 जना त, सिफारिस गर्ने समिति पो 3 जना भयो त साथीहरू। यसरी सम्झिनु न, सिफारिस गर्ने चाहिँ 3 जना रहेछ भनेर सम्झिनु न। सामुदायिक भन्ने अक्षर 5 आउँछ, त्यही भएर 5 भनेर सम्झिने सर भनेको छ, कस्तो राम्रो। ल अब अर्को सम्झ्यौँ। अब यो एउटा केन्द्रीय समितिको बारेमा हामीले हेरिसकेका छ, त्यतातिर जानु पर्दैन होला। शुल्क व्यवस्थापन तथा अनुगमन गर्ने केन्द्रीय समिति के के हो भनेर क्वेसन, त्यसमा चाहिँ महानिर्देशक त्यसको अध्यक्ष हुन्छ, 15 सदस्य हुन्छ भन्ने बारेमा हामीले पढिसकेका छ है। पढ्नु भएको छ? ल, त्यो पढ्नु पर्दैन होला। अब छात्रवृत्ति दिनुपर्ने, छात्रवृत्ति दिनुपर्ने, छात्रवृत्ति दिनुपर्ने। ल भन्नु त, संस्थागत विद्यालयले कति छात्रवृत्ति दिनुपर्छ? यो एकदमै सजिलो क्वेसन। संस्थागत विद्यालयले जम्मा विद्यार्थी सङ्ख्याको 10%मा नघटाई छात्रवृत्ति दिनुपर्छ। संस्थागत न सामुदायिक सबैले दिनुपर्छ अहिले त होइन। छात्रवृत्ति दिनुपर्ने कति? जम्मा विद्यार्थी सङ्ख्याको 10%, जम्मा विद्यार्थी सङ्ख्याको कम्तीमा 10%। अब सामुदायिक विद्यालयमा त सबै निःशुल्क भइहाल्यो, तर संस्थागत विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्याको 10%, कम्तीमा 10%। हेर्नुहोस् त, कम्तीमा 10%, कम्तीमा 10% छात्रवृत्ति दिनुपर्छ भन्ने जान्नु पर्यो। अर्को कुरा, फर्स्ट हुनेलाई 100%, सेकेन्ड हुनेलाई पनि दिनु पर्यो नि, पऱ्यो परेन? सेकेन्ड हुनेलाई 50% छात्रवृत्ति दिनुपर्छ है। यो कुरा पनि बुझ्नु पर्यो साथीहरू। अब तपाईँले भिडियो हेर्नु न सुरुबाट त, सुरुबाट त भिडियो हेरे भइहाल्छ नि, एक युनिट लुवाई लुवाई हेरे भइहाल्छ होइन। तर दिन्नन् भन्नुभएको छ। 10%, कम्तीमा 10% गरिब, अपाङ्गता भएका, महिला, दलित, जनजाति यस्ता विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्छ भन्ने सन्दर्भमा जान्नुहोस्। र प्रत्येक कक्षामा फर्स्ट हुनेलाई 100%, सेकेन्ड हुनेलाई 50% शुल्क मिना गरिदिनुपर्छ है। यो पनि अर्को कुरा पनि जानौँ। जम्मा विद्यार्थी सङ्ख्याको कम्तीमा 10% छात्रवृत्ति दिनुपर्छ। र अर्को कुरा, प्रत्येक कक्षामा प्रथम हुनेलाई 100%, कति? 100%, 100%। र द्वितीय हुनेलाई 50%, द्वितीय हुनेलाई 50%, 50% शुल्क मिना। यिनीहरूलाई चाहिँ छात्रवृत्ति होइन कि शुल्क मिना, शुल्क मिनाहा गर्नुपर्छ भन्छ। यो पनि जान्नुपर्छ। छात्रवृत्ति दिनुपर्ने प्रत्येक विद्यालयले यस्तो छात्रवृत्ति दिनुपर्छ। तर फेरि हाम्रो अनिवार्य निःशुल्क शिक्षा ऐन अनुसार फरक छ नि। तर हेर्नुहोस् के के पढ्नुपर्ने है। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अनुसार फरक छ। के पढाउँदैछ केटो, यो सेकेन्ड पेपर होइन सर भन्नुभएको छ एकजना साथीले। के भन्नु र खोइ धोका दिनेलाई है। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले चाहिँ 2075ले चाहिँ के भन्छ भने नि, यसले चाहिँ 10%, 12% अनि 15% भन्छ नि। अस्ति मैले तपाईँलाई भनेको छु, 10%, 12%, 15%। 500जना विद्यार्थी छ भने 10%, 500देखि 800जनासम्म विद्यार्थी छन् भने 12%, 800भन्दा बढी विद्यार्थी भयो भने 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ भनेको पुरै निःशुल्क है, पुरै निःशुल्क दिनुपर्छ भनेर भन्छ। जतिसुकै कक्षामा, यो विद्यालय तहको जुनसुकै कक्षामा यही व्यवस्था हो, यही व्यवस्था हो है। ल अब अगाडि बढौँ। जुनसुकै कक्षामा के साथीहरू, कति क्लासमा भन्नु चाहिँ यो होइन, सबै कक्षामा गर्नुपर्छ भन्छ। यो पनि जान्नुपर्छ। छात्रवृत्ति दिनुपर्ने प्रत्येक विद्यालयले यस्तो छात्रवृत्ति दिनुपर्छ। तर फेरि हाम्रो अनिवार्य निःशुल्क शिक्षा ऐन अनुसार फरक छ नि। तर हेर्नुहोस् के के पढ्नुपर्ने है। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अनुसार फरक छ। के पढाउँदैछ केटो, यो सेकेन्ड पेपर होइन सर भन्नुभएको छ एकजना साथीले। के भन्नु र खोइ धोका दिनेलाई है। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले चाहिँ 2075ले चाहिँ के भन्छ भने नि, यसले चाहिँ 10%, 12% अनि 15% भन्छ नि। अस्ति मैले तपाईँलाई भनेको छु, 10%, 12%, 15%। 500जना विद्यार्थी छ भने 10%, 500देखि 800जनासम्म विद्यार्थी छन् भने 12%, 800भन्दा बढी विद्यार्थी भयो भने 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ भनेको पुरै निःशुल्क है, पुरै निःशुल्क दिनुपर्छ भनेर भन्छ। जतिसुकै कक्षामा, यो विद्यालय तहको जुनसुकै कक्षामा यही व्यवस्था हो, यही व्यवस्था हो है। ल अब अगाडि बढौँ। जुनसुकै कक्षामा के साथीहरू, कति क्लासमा भन्नु चाहिँ यो होइन, सबै कक्षामा। यो मेरो छोरो सेकेन्ड छ सर, दिँदैको छैन भन्न चाहिँ तपाईँले माग्नु नै हुन्न, अनि किन दिन्छ उसले? पैसा तिरिन्जेल त लिइहाल्छ नि बोर्डिङले होइन, पैसा तिर्न सकिन्छ भनिन्जेल त लिइरहन्छ नि, त्यो त हामीले माग्नु पऱ्यो नि होइन। यो सामुदायिकमा त अहिले निःशुल्क हो, निःशुल्क नै होइन, तर संस्थागतमा चाहिँ अब सामुदायिक विद्यालयमा त यो भन्ने व्यवस्थै हटिगयो नि अहिले त। संविधानले नै आधारभूत तहसम्म अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्म निःशुल्क भनेपछि योभन्दा ठुलो हो नि त संविधान भने त। हजुरबाले भनेपछि नातिका कुरा गइहाल्यो नि, होइन? ल, यो नियम समातेर जानु न स्कुलमा, अनि त्यसपछि उसले दिइहाल्छ नि। अब हामी भन्दै भन्दैनौँ, उसले त दिएसम्म लिइरहन्छ नि, उसलाई पैसा त कमाउनु परेछ, होइन? हो कि होइन? ल, अब यो छात्रवृत्ति सम्बन्धी व्यवस्था, अब विद्यालयको नाम सम्बन्धी व्यवस्था, विद्यालयको चाहिँ चिन्ह सम्बन्धी व्यवस्था, त्यो पनि जान्नुहोस्। कहाँ प्रत्येक कक्षामा भनेको छ भनेर भन्नु पऱ्यो नि दिपिकाजी, होइन? प्रत्येक कक्षामा 1 2 3 मा फर्स्ट, अब 1 2 3 मा त अब अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन छ, तैपनि रोल नम्बर त भइहाल्छ नि 1 2 3 को त हुँदैन, भइहाल्छ। माग्यो भने अर्को सालबाट तेस्रो बनाउँछन् भनेर त्यसो गर्छन्। ल, यस्तो हो नि त, फेरि हामीले पनि पैसा धेरै भएर संस्था विद्यालयमा हाल्यो, नत्र सामुदायिक विद्यालयमा त फ्री छ नि, होइन? हामीलाई विश्वास लाग्दैन, हामी आफै त्यही सामुदायिक विद्यालयमा पढाउँछौँ, हामी आफै पढाउँ, हामी आफ्नो बच्चा बच्ची सामुदायिक विद्यालयमा राख्दैनौँ, त्यही त पैसा धेरै छ अनि सान देखाउनु परेछ हाम्रो त बोर्डिङमा हो भनेर, होइन? हो कि होइन? ल, अब विद्यालयको चिन्ह कस्तो हुन्छ ल भन्नुहोस्। विद्यालयको चिन्ह कस्तो हुन्छ? चिन्ह कस्तो हुन्छ ल भन्नु त? विद्यालयको चिन्ह कस्तो हुन्छ? सर्ट कोडको हुनुपर्छ। सर्ट कोड, सर्ट कोड भने के? यस्तो हुनुपर्छ भने विद्यालयको चिन्ह कस्तो हुनुपर्छ? यस्तो हुनुपर्छ, यस्तो। सर्ट कोडको ठाउँमा बिचबिचमा विद्यालयको आफ्नो नाम राख्न पाउँछ, होइन? अब विद्यालयको नामाकरण सम्बन्धी व्यवस्था छ अर्को एउटा, यो विद्यालयको नामाकरण सम्बन्धी व्यवस्था। विद्यालयको नामाकरण कस्तो हुनुपर्छ? नेपालीपन झल्कने हुनुपर्छ विद्यालयको नामाकरण। त्यही भएर काठमाडौँमा चाहिँ मेयर बालेन शाहले चाहिँ विद्यालयको नामाकरण नेपालीपन झल्केर ल्याउने भए ल्याऊ, नत्र भने सबै कुरा रोक्का गरिदिन्छु भनेको थियो नि एकचोटि, होइन? तपाईँलाई थाहा छ नि। विद्यालयको नामाकरण नेपालीपन झल्कने चाहिन्छ, नेपालीपन झल्कने। अब आफ्नो नामबाट पनि विद्यालयको नामाकरण गर्न पाइन्छ, आफ्नो नामबाट विद्यालयको नामाकरण। आइसक्नुभयो सर, आउनुभयो। आफ्नो नामबाट विद्यालयको नामाकरण गर्न सकिन्छ। अब कसरी गर्ने आफ्नो नामबाट? पैसो चाहिन्छ, पैसो। त्यस बेला चाहिँ पैसो चाहिन्छ। कति कति पैसा चाहिन्छ? 10 लाख, 20 लाख, 35 लाख, होइन? 10 लाख, 20 लाख, 35 लाख। नेपालीपन झल्कने भने के हो भन्नु? ल, नेपाली पढाउनु पर्ने भयो साथीहरूलाई। अब प्राथमिक विद्यालय भए 10 लाख रुपैयाँ वा सो बराबरको नगद जिन्सी आफ्नो नामबाट विद्यालयको नामकरण गर्न पाइन्छ। निम्न माध्यमिक विद्यालय छ भने 20 लाख, निम्न माध्यमिक विद्यालय छ भने 20 लाख, 20 लाख बराबरको, र माध्यमिक तह छ भने 35 लाख, 35 लाख बराबरको नगद वा जिन्सी। नखत पैसा दिए पनि भयो, नखत भन्छ नि हामीले मान्छेले, नखत भनेको क्यास, ह्यान्ड क्यास दिए पनि भयो, वा तपाईँले अब घर जग्गा दिए पनि भयो, घर जग्गा दिए पनि भयो, होइन? यसमा नि त्यही, यसमा नि त्यही, यसमा नि त्यही। फेरि उपमहानगरपालिका नगरपालिका छ भने, उपमहानगरपालिका महानगरपालिका छ भने त्यसको डबल लाग्छ फेरि, है? उपमहानगरपालिका महानगरपालिकामा डबल लाग्छ, नगरपालिका छ भने त्यसको 25% बढी लाग्छ। यस्तो व्यवस्था पनि छ। छानोको कटेरो दिए हुँदैन सर भन्छ, भइहाल्छ। ए हो र? ल, यो कुरा साथीहरूले बुझ्ने। कसलाई दिने? विद्यालयलाई दिने, विद्यालयलाई दिने। अनि विद्यालयले नियमसङ्गत अहिले चाहिँ विद्यालयको नामाकरण गर्ने अधिकार हाम्रो स्थानीय तहलाई छ, त्यसै अनुसार हुन्छ है। ल, मेरो नाम वाचन गर्नु पर्यो सर भन्नुहुन्छ। ल प्रकाश कँडेलजी, ल सबै साथीहरूले प्रकाश कँडेल, प्रकाश कँडेल भनौँ त, ट्याप ट्याप गरौँ एकछिन। ल, तपाईँलाई चाहिँ बधाई छ, सबै साथीहरूले नाम भन्नु लेख्नु भयो तपाईँको, होइन? प्रकाश कँडेल, प्रकाश कँडेल लेखौँ त ल सबैले। अब यहाँ मैले नाम भनेर हुँदैन, भोलि आयोगले लेख्नु पऱ्यो क्या साथीहरू नाम, आफ्नो मात्रै नाम होइन, बा हजुरबा आमाको पनि नाम लेख्छ आयोगले पास भएपछि, होइन? हो, भोलि पर्सि नाम निकालेर बाबुलाई आमालाई जसको बा आमा हुनुहुन्छ यो संसारमा उहाँहरूलाई भन्ने, बा मैले मेरो नाम मात्रै होइन गोर्खापत्रमा तपाईँको नाम पनि निकालेँ भन्नुभयो, होइन? ल ओके, thank you. बाँकी कुरा भोलि गरौँला है त।
महानगर र उपमहानगरपालिकामा डबल, नगरपालिका भए 25% थप है। Thank you, thank you. ल बाँकी कुरा भोलि गरौँला, अलि म अलिक बढी टाइम गरौँला शनिबार। ल शनिबार फुल टाइम पढ्नुपर्छ हामी। Thank you.